आजको बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुन निमित्त नगर प्रमुख श्री नरबहादुर राईज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर नगर उपप्रमुख श्री गङ्गा कुमार महराज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र उपस्थित रहनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू एवं कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु र आजको बैठकको एजेन्डा प्रस्तुत गरिदिनु हुन नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद लुना म्याडम। 23औं कार्यपालिकाको बैठकमा उपस्थित उपप्रमुखज्यू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत, अन्य कर्मचारी साथीहरू, 2082-83 आर्थिक वर्षको पहिलो बैठकमा केही कार्यपालिकाका सदस्यहरू धेरै उपस्थिति भएको देखिँदैन। आज झन् पहिलो दिन हैन, 82-83 को चट्टसँग के त आएर आगामी वर्ष आर्थिक वर्ष 82-83 मा कसरी जाने त्यसबारेमा छलफल गर्नुपर्ने, छलफल पनि घनीभूत तरिकाले अगाडि बढाउनु पर्ने, तर अलिक सेलिँदै गएको जस्तो अनुभूति हुँदैछ। ताजा बनाउनु पर्यो के, ताजा राख्नु पर्यो बैठकहरू। कार्यपालिकाको बैठक ताजा भयो भने मात्रै, अलिकति एनर्जेटिक भयो भने मात्रै, उत्साहित भयो भने मात्रै हामीले विनियोजन गरेका बजेटहरू राम्ररी कार्यान्वयन हुन सक्छ, नत्र भए गाह्रो छ। र यो 23औं बैठकको निर्णयहरूतिर जान चाहन्छु। निर्णय नम्बर 1 मा जम्मा हामीले 22औं बैठकमा गरेका 19वटा निर्णयहरू मध्ये 18वटा कार्यान्वयन भइसकेको र एकवटा निर्णय कार्यान्वयन भइरहेको जानकारी भयो। निर्णय नम्बर 2 मा यो नेपाल बीमा प्राधिकरण सम्बन्धी रहेको, यो सम्बन्धित शाखाले यसलाई कार्यान्वयनमा लाने भन्ने बारेमा छलफल भएको। निर्णय नम्बर 3 मा यो शिक्षा सम्बन्धी एउटा कार्यविधि मसौदा ल्याउनु पर्ने र त्यसमा छलफल गर्नुपर्ने, तर विशेष कारणले यसलाई अगाडि बढाउन नसकिएको जानकारी गराउन चाहन्छु। निर्णय नम्बर 4 मा वडा नम्बर 14 मा नेपाल सरकार स्विस सरकार विकास सहयोगको साझेदारीमा साना सिँचाइका चुम्बाङ खोला मुहान गरी चुम्बाङको पुछार गाउँ सिँचाइ उपभोक्ता समितिले उक्त आयोजना बर्सातको समय निर्माण सामग्री ढुवानीमा समस्या आदि परेको हुनाले 2082 मङ्सिर 15 गतेसम्मको म्याद थप गरिएको छ। निर्णय नम्बर 5 मा आर्थिक वर्ष 81-82 को असार महिनासम्म सञ्चालन र कार्यान्वयन भई सम्पन्न भएका आयोजनाहरूको अनुगमन समितिबाट अनुगमन र प्राविधिक मूल्याङ्कन भई अन्तिम बिल भुक्तानी भइसकेको आयोजना र कार्यक्रमहरूको जाँच पास गरी फरफरक गर्ने प्रस्ताव सभामा लाने निर्णय भएको थियो। यो कार्यान्वयनमा आइसकेको छ। त्यसै गरी निर्णय नम्बर 6 मा प्लास्टिक टनेल 50% अनुदानमा उपलब्ध गराउने र केही रकम अपुग भएको हुनाले त्यसलाई रकमान्तर शीर्षक कुनै शीर्षकबाट रकमान्तर गर्ने निर्णय भएको थियो। निर्णय नम्बर 7 मा आन्तरिक स्रोतमा केही रकम बजेट अपुग भएको हुनाले आकस्मिक कोषबाट 50 लाख ल्याउने निर्णय भएको थियो। निर्णय नम्बर 8 मा पूर्ण खोप सुनिश्चितता निर्देशिका 2071 को तेस्रो संस्करण 2077 अनुसार सूर्योदय नगरपालिकालाई सम्पूर्ण चाहिँ सरकारवालाहरूको अनुगमन पश्चात सिफारिस पश्चात पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने निर्णय भएको थियो। 9मा यो वडा नम्बर 11 मा जस्ता पाता उपलब्ध गराउने, केही जोखिममा रहेका भवन, एक भवन भएको हुनाले केही जस्ता पाता उपलब्ध गराउने निर्णय भएको थियो भने निर्णय नम्बर 10मा आर्थिक वर्ष 81-82 को स्वीकृत बजेट तथा कार्यक्रम अन्तर्गत कृषि सेवा शाखाबाट चिया गुणस्तर प्रवर्धन, टिपान ढुवानी, काठ छाँट बजारीकरण कार्यक्रम मार्फत किसानलाई साझेदारीमा चिया टिप्ने हाते मेसिन वितरण गरिएकोमा केही वडाहरूबाट उक्त मेसिन राम्रोसँग काम नगरेको भन्ने गुनासो आएको कारण ध्याय बमोजिमको समिति गठन गरी प्रतिवेदन पेश गर्नका लागि जिम्मेवारी दिने निर्णय भएको थियो। उक्त प्रतिवेदन प्रस्तुत गरिदिनका निम्ति म वडा अध्यक्ष तथा कार्यपालिकाका सदस्य लोकबहादुर राई संयोजकलाई समय उपलब्ध गराउँदछु।
धन्यवाद अध्यक्षज्यू। यो चिया टिप्ने मेसिनमा आएको समस्या सम्बन्धी हामीले अलिक बढी समस्या वडा नम्बर 8बाट आएको हुँदा 8 नम्बरमै अनुगमन गरेको थियौँ र त्यस अन्तर्गत यहाँ हामीले एउटा प्रतिवेदन तयार गरेका छौँ। प्रायःजसो सबैतिरको वडामा प्रयोग गर्नेहरूबाट एकै खालको समस्याको रिपोर्ट आएको छ। म यो पढेर यहाँ सुनाउन चाहन्छु। वडामा वितरण भएका मेसिनहरूमा समस्या आएको गुनासो सम्बन्धमा वडा नम्बर 8 का विभिन्न टोलहरूमा स्थलगत अध्ययन गर्दा मेसिन चलाउने बित्तिकै तातिन सुरु हुने, अत्यधिक तातो हुने भएकोले मेसिन प्रयोग गर्न नसकेको भन्ने गुनासो किसानहरूबाट प्राप्त भएको। 8 नम्बर वडाबाट गुनासो आएको 8 नम्बर वडामा नै स्थलगत अनुगमन पनि गरिएको थियो। त्यस्तै गरी केही किसानहरूले कार्यालयको जिन्सी शाखामा सामान पनि फिर्ता गरेको पाइएको छ र समस्याको प्रकृति एकै किसिमको देखिएको छ। केही किसानहरूले मेसिनको समस्या समाधानका लागि वडा नम्बर 8 स्थित वर्कसपमा लगेको जानकारी पाइएकोले सो वर्कसपमा गएर बुझ्दा मेसिनको मोटरमा समस्या भएको पाइएको र पार्ट्स नपाइएको, बनाउन नसकेको भन्ने जानकारी पनि प्राप्त भएको छ। वडा नम्बर 7 का केही किसानहरूले चाहिँ मेसिनले थोरै मात्रामा काम गरेको भन्ने पनि आयो, तर त्यहाँ पनि कस्तो पाइयो भने त्यो मेसिनले काम चाहिँ गर्दा गर्दै केही एकछिन चलाएपछि त्यो मेसिनले फेरि काम गर्नु छोड्ने भन्ने कुराहरू आएको छ साथमा। र एउटा किसानबाट चाहिँ अब त्यो मेसिन पछिको खराबी हो कि के हो, स्टार्ट गरेर छोडिदियो भने 2 घन्टा पनि स्टार्ट भएर त्यत्तिकै रहने, चियाको टुप्पामा चाहिँ मेसिनले छोइसकेपछि मेसिन झ्यापै बन्द हुने भन्ने खालको पनि रिपोर्ट आएको छ। त्यस्तै गरी कार्यालयले मिति 2082 4 महिना 2 गते पत्राचार गरेर पत्र मार्फत चिया टिप्ने मेसिनमा आएको समस्या भएदेखि 7 गते भित्रमा चाहिँ विवरण उपलब्ध गराउन वडा कार्यालयले पत्राचार गरेको छ र त्यसमा धेरैवटा वडाबाट चाहिँ विवरण आउन बाँकी नै रहेको पनि छ। सप्लायर्स र कृषि इन्जिनियरिङ सेवा प्रदायक कम्पनीलाई तत्काल समस्या समाधानका लागि मिति 2082 4 महिना 12 गते कार्यालयमा उपस्थित हुन भनी 82 4/5 मा पत्राचार भएको छ। र यसको विषयमा चाहिँ अलिकति हिजो बेलुका मलाई जसले यो ठेक्का लिएको थियो उहाँ चाहिँ पोखराको, मेरो घर पोखरा, म पोखरामा छु भन्नुहुन्थ्यो, मलाई फोन गर्नुभयो बेलुका, करिब 20-25 मिनट उसँग बात भएको थियो। र आज म पनि यसको विषयमा अनभिज्ञ छु, म पनि काम गर्ने मान्छे मात्रै हो, यो मेसिनको चाहिँ के हो कसो हो के त्रुटि आएको त्यो चाहिँ मलाई पनि थाहा नभएको हुँदा मैले एकजना इन्जिनियर चाहिँ पठाउँदैछु, त्यसको लागि स्थलगत रूपमै त्यहाँ गएर चाहिँ त्यो टोल टोलमै गएर चाहिँ उहाँहरूले हेर्नुहुन्छ अनि त्यो मेसिनको बारेमा बुझ्नुहुन्छ भनेर उहाँले फोन गर्दै हुनुहुन्थ्यो। मलाई लुना म्याडमले जानकारी गराउनु भएअनुसार आइ पनि सकेको छ भन्ने कुरा होइन म्याडम। र अब के हो त्यसको खराबी उहाँले पहिचान गर्नुहुन्छ होला। र त्यसरी नै अब यो निष्कर्ष चाहिँ के लेख्यौँ भने हामीले यो सिफारिसमा चाहिँ सप्लायर्स कृषि इन्जिनियर र समस्या भएका किसानहरूलाई मेसिनसहित कार्यालयमा बोलाएर मेसिनमा आएको समस्या पहिचान गरी थप प्रक्रिया अघि बढाउन सिफारिस गरिएको छ। त्यस्तै गरी कार्यालयबाट वितरण गरिने सामग्रीहरूको प्रयोग, वारेन्टीको समय, मर्मत जस्ता विषयहरूमा अग्रिम जानकारी तथा अभिमुखीकरण गर्न आवश्यक देखिएकोले आगामी दिनमा किसानहरूलाई सामग्रीबारे स्पष्ट जानकारी दिनुपर्ने भन्ने विषयमा पनि अलिकति अनभिज्ञ पनि हो कि भन्ने खालको चलाउन केही समस्या आएको कि भन्ने कुरा। अनि अर्को धेरैवटा वडाको जो जोले मेसिन प्राप्त गर्नुभएको छ उहाँहरूसँग मैले कोहीसँग प्रत्यक्ष कोहीसँग फोन मार्फत कुरो गर्दाखेरि चाहिँ यो मेसिन चाहिँ गत साल चाहिँ 19वटा दाँत भएको अलिक राम्रो आएको रहेछ, यसपालिको दाँत चाहिँ 17वटा मात्रै छ, त्यसले गर्दा त्यो दाँत पनि कम्ती भएकोले अलिक काम पनि यसले चाहिँ अलिक कम गर्ने भन्ने पनि जानकारी प्राप्त भएको छ। यो चाहिँ अब उहाँहरूसँग प्रत्यक्ष अथवा फोनबाट कुरा गर्दा यस्तो पनि पाइयो। र जेसुकै भने पनि समग्रमा चाहिँ यसपालिको मेसिनमा धेरै खराबी नै आएको देखिएको छ र सबैभन्दा ठुलो जटिलता भनेको चाहिँ तातिने नै धेरैबाट चाहिँ आयो।
ल धन्यवाद सर। म्याडम राखिदिनु। कुरा आइसक्यो
कम्पनीको सप्लायर्सको
एकछिन ल, यता शिव सर।
अध्यक्ष महोदय, यो मिसिनको बारेमा चाहिँ अलिकति ठ्याक्कै अनुगमन त गइएको थिएन। अस्ति बाटो नाप्दै जाँदाखेरि अब हाम्रो इन्जिनियर दिपेशजीहरू पनि हुन्थ्यो, त्यहाँ 3टा जति मिसिनहरू भएछ, त्यहाँ छलफल पनि गऱ्यो, काँक्रो पनि खाइयो। कस्तो छ भन्दाखेरि अत्यन्तै राम्रो भएछ, पोहोरको भन्दा पनि राम्रो भयो भनेर यहाँ फेसबुकमा पनि हालिरहेको छ। छैन भने केही समस्या अहिलेसम्म आएको छैन, राम्रो भएको छ। अथवा मिसिन वाइज हो अथवा के हो, राम्रो भएर त्यहाँ फिडब्याकहरू पनि हामीले ज्यादा गर्दै गऱ्यौँ, त्यो चाहिँ राम्रो भएको छ।
एकछिन यो चाहिँ के रहेछ भने मलाई पनि 7 नम्बरमा बुझ्दै गर्दा राम्रो छ राम्रो छ भन्दै गरेको पाइयो। अब 7मा पछि चलाउनै भएको रहेछ, प्याकेटै खोल्नु भएको रहेछ उहाँहरूले। अनि त्यस फेरि एकजनाले चाहिँ त्यो हाम्रो त कामै गरेन, कस्तो खालको मेसिन दिनुभयो भन्दाखेरि चाहिँ होइन यस्तो पनि कुरा आएको छ त उहाँबाट भन्दाखेरि उहाँले त चलाउनु भएको छैन भनेर बुझ्दा साँच्चै नै प्याकेटै खोल्नु भएको रहेछ। त्यसरी पनि छ। अब खोलेर चलाएरै त्यस्तो भने त राम्रो हो, सकभर समस्या नआओस् है भन्ने हो हाम्रो पनि।
कम्पनीको तर्फबाट इन्जिनियर आइपुग्नु भएको र हाम्रो जिन्सी शाखाबाट उहाँहरू 8 नम्बरमा हेर्न फिल्डमै गएर हेर्ने भनेर निस्किन लाग्नु भएको छ अहिले भर्खरै। र यता हामीले जसलाई जुन कृषि इन्जिनियर मार्फतबाट हामीले अस्ति हेरेका थियौँ उहाँहरू पनि 12 गते आउँदै हुनुहुन्छ र सप्लायर्सको तर्फबाट पनि आधिकारिक व्यक्ति जसले सम्झौता गर्नुभएको थियो उहाँ 12 गते आउँदै हुनुहुन्छ। त्यो दिन चाहिँ हामी अफिसको तर्फबाट अनि किसान उहाँहरू बसेर थप छलफल गर्ने भन्ने कुरा भएको छ सर कार्यालयमा चाहिँ। र हामीले वडाहरूबाट विवरण मागेकोमा चाहिँ सबै वडाबाट आइसकेको छैन, हामीले फलोअप गरेका छौँ। 3बाट पनि पत्र आएको थियो, 3मा चाहिँ कुनै पनि समस्या देखिएन भन्ने खालको पत्र आएको छ। अनि किसानहरूले चाहिँ वारेन्टी पिरियड हुन्छ, अब हामीले ठेक्कामा लिएको सामानको त 6 महिनासम्म कति हुन्छ नि त हामीले हेर्न मिल्यो, त्यो विषयमा चाहिँ उहाँहरू जानकारी नपाएर हो कि किन हो, आफ्नो हिसाबले अरू अरू बाहिर बाहिरको वर्कसपहरूतिर मेसिन लिएर गएको पनि पायौँ हामीले फिल्डमा जाँदा चाहिँ। त्यो चाहिँ आगामी दिनमा हामीले कार्यालयबाट पनि उहाँहरूलाई अलि राम्रोसँग बुझाउनु पर्ने चाहिँ हामीले यो अध्ययनको क्रममा पायौँ सर।
अरू केही छ?
यो विषयमा यो चाहिँ गत वर्षको र अहिलेको तुलनामा तुलनात्मक रूपमा चाहिँ अहिलेको मेसिन सानो पनि छ सर। यसमा स्पेसिफिकेसन चाहिँ एउटै हो। त्यो भएकोले अब आपूर्तिकर्तासँगको चाहिँ यो अलिक कडाइ गर्नुपर्छ भन्ने देखेँ। अब एउटा चाहिँ हामीले शाखाहरूबाट खरिद गर्ने कुराहरूमा चाहिँ स्याम्पल भेरिफिकेसन गर्नुपर्छ होला, टेस्टिङ गरेर मात्रै त्यसपछि ल्याउनुपर्छ होला भन्ने चाहिँ देखियो। किनभने हाम्रो मेकानिकल इन्जिनियर अथवा कृषि इन्जिनियर पनि उहीँ नै हुनुहुन्थ्यो गत वर्ष पनि, जसले हामीलाई डकुमेन्ट साइन गरिदिनु भएको थियो। अब आपूर्तिकर्ता पनि उही भएको, तर मेसिनको साइजै दुईवटा राखेर हेर्दा होइन, गत वर्ष हामीलाई जस्तै जो अनुसार हामीले सिफारिस गऱ्यौँ मेकानिकल इन्जिनियर अथवा कृषि इन्जिनियर, उहाँहरू योपल्ट पनि उहाँ नै हो।
के रे फेरि भन्नुहोस् त।
कम्पनी पनि स्पेसिफिकेसन पनि त्यही हो, सोही अनुसारको खरिद प्रक्रिया अगाडि बढाएको छ। तर दुईवटा तुलना गरेर हेरेर राख्दाखेरि पनि सानो छ, दाँतहरू पनि सानो भएको देखिन्छ, साइज पनि सानो छ। अनि 9 नम्बरको हकमा पनि हामीले केही किसानहरूलाई जुन पत्र गइसकेपछि केही किसानहरूलाई सोद्धाखेरि चलाइराख्नु भएको किसानले पनि अब हामीले 4 घन्टा 5 घन्टा चलाउँदा चाहिँ ब्याट्री तात्तिने भने अथवा हाम्रो चाहिँ मेसिनमा समस्या छैन भन्ने दुईजनाबाट, सबैबाट चाहिँ हामीले लिएको छैनौँ प्रतिक्रिया। कसैले फोन उठाउनु भने दुईजनाबाट चाहिँ ठिकै छ भन्ने नै आएछ, तर तुलनात्मक रूपमा चाहिँ सानो छ भन्ने चाहिँ आएछ सर।
ल ठिक छ।
देवेन्द्र सरले भने जस्तो नि सर, त्यो अगाडि चाहिँ मेकानिकल इन्जिनियरले चाहिँ अलिक भेरिफाई चाहिँ गर्नु पर्थ्यो कि यो विषय मेसिन चाहिँ, किनभने हामीले एउटै स्पेसिफिकेसन खोलिरहेको छौँ होइन, सेकेन्डचोटिको अलिक रेट पनि कम्ती आयो। अनि त्यस पछाडि के हो भने त्यसको चाहिँ मेसिनको साइज र त्यो दाँत मेन भनेको त टिप्ने साइज भनेको दाँतले फरक पार्छ, त्यो कुराहरूलाई चाहिँ अलिक ध्यान दिनुपर्छ जस्तो लागेको छ।
त्यो ठिक ल ठिक छ। यसको बारेमा अब इन्जिनियर पनि आइसकेको हुनाले वारेन्टी पनि 1 वर्षको नै हुन्छ त्यस मेसिनको, र त्यो मेसिनहरू असाध्यै कामै नलाग्ने छन् भने त्यसको बारेमा नगरपालिकाले थप छलफल गरेर अगाडि बढ्ने जानकारी मैले गराएँ। र सबै यहाँ डिटेलहरू प्रतिवेदन आइपुगेको छ। यो प्रतिवेदन उप चाहिँ कारबाही पनि अगाडि बढ्नेछ। निर्णय नम्बर 11 मा खोरेत रोग विरुद्धको खोप कार्यक्रमलाई प्रभावकारी बनाउन खोप कार्ड अनिवार्य र नियमित अद्यावधिक गरी रेकर्ड सुरक्षित राख्ने, कृषि अनुदान कार्यक्रममा खोप कार्ड अनिवार्य गर्ने भन्ने छ है। अहिले वार्ड नम्बर 8 मा समस्या आयो। 8 को यहाँ वडा अध्यक्ष पनि हुन्छ। तल्लो बेल्टमा लम्पी स्किनहरू केही पशुहरूमा भेटियो, गाईहरूमा भेटियो। अनि त्यसबारेमा सोधपुछ गर्दाखेरि त्यो चाहिँ तपाईँहरूले चाहिँ लम्पी स्किन डिजिज विरुद्धको खोप चाहिँ प्रयोग गर्नुभएको थियो कि थिएन भन्दाखेरि प्रयोग गरिएको थिएन भन्ने कुरा आयो। यसैले गर्दाखेरि केही व्यक्तिहरूको केयरलेसको कारणले गर्दाखेरि, खोप नहालेको कारणले गर्दाखेरि अन्य ठाउँहरूमा पनि के गर्छ भन्दाखेरि रोग फैलन सक्ने भएको हुनाले यसमा चाहिँ नगरपालिकाले थप एउटा कार्यविधि, थप चाहिँ छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि थप छलफल अगाडि बढाउनेछ। यो खोप खोरेत रोग विरुद्धको खोप चाहिँ अनिवार्य र अर्को लम्पी स्किन डिजिज पनि निशुल्कै दिएको छ नगरपालिकाले। खोरेत रोग विरुद्धको खोप पनि निशुल्कै छ। सम्पूर्ण चाहिँ प्राविधिकहरूलाई नगरपालिकाले प्रति खोपको केही रकमहरूको व्यवस्था गरेको छ। यति गर्दा गर्दै पनि कसको कारणले हो यो खोप चाहिँ सबै ठाउँमा पुर्याउन सकिएको पाइएन, केही व्यक्तिहरूले लगाइएको पाइएन। यसबारेमा थप छलफल गर्नु आवश्यकता देखिन्छ। 8 नम्बर 8 वडा।
यसमा चाहिँ अध्यक्षज्यू के रह्यो भने हाम्रो कृषि तथा पशु शाखा हेर्ने हाम्रो वार्ड सदस्य पदम दाई उहाँ खटिरहनु भएको थियो। हाम्रो प्राविधिकलाई मै सहित बसेर कुरा गऱ्यौँ। त्यहाँ केही कति किसानहरू हामी लम्की स्किन डिजिजको खोपबाट उयो भयौँ, मुक्त रह्यौँ, अब यसलाई कसरी पाउन सकिन्छ भन्ने कुरामा धेरै मलाई चासो गर्नुभएको उहाँहरूले। मेरो चाहिँ पशुधन नोक्सान हुन लागिसक्यो के हो भन्ने विषयमा मैले शाखामा कुरा गर्दा हामी प्राविधिक पठाउँछौँ भन्नुभयो। यो लगभग 10 दिन अगाडिको कुरा हो। त्यस पछाडि बिचमा 5-6 दिन अगाडि शाखाबाट एकजना कर्मचारी पनि आउनुभएको थियो। म भोलि नै यसको कार्यान्वयन गर्छु भन्नुभएको थियो। 25वटा चाहिन्छ, हामीले कमसेकम एउटा उसमा 25वटा हुन्छ, 25वटा पशु चाहिन्छ भन्दा हाम्रो सदस्यज्यूले 25वटा पशुको पनि हामीसँग प्रबन्ध गरेको छौँ र तपाईँलाई सहयोगी साथी पनि हुन्छ भन्दा भन्दा पनि आउनुभएको छैन। हिजो पनि मलाई यो विषयमा कम्प्लेन आइरहेको थियो।
यसो छ है सर, यो चाहिँ कस्तो हुन्छ भने रोग लागिसकेपछि औषधि खोज्ने होइन कि रोग लाग्नुभन्दा पहिला खोज्नु पर्यो नि त। अनि अर्को चाहिँ के छ भन्दाखेरि अहिले र त प्राविधिक त्यहाँ जान नसकेको कारण के हो भन्दाखेरि प्राविधिक त्यहाँ गइसकेपछि लम्बी स्किन डिजिज भएका खोरमा गोठमा गइसकेपछि त्यो प्राविधिक त अरू ठाउँमा पनि जानुपर्ने हुन्छ।
हामीले त दसैँ 15 दिन अगाडिदेखि शाखासँग समन्वय गरिरहेको छौँ।
त्यसले गर्दा अरूमा के हुन्छ भन्दाखेरि सर्न सक्ने भएको हुनाले यसमा के गर्ने भन्ने बारेमा छलफल चलाउनु पर्छ कि।
सरुवा रोग न हो, सर्न सक्छ होइन। हामी वडा कार्यालयले चाहिँ समन्वय गरिरहेको छ शाखासँग, तर आउँछु भन्नुभएको छ, अहिलेसम्म आइनदिएको।
र त आउने भन्दा कसलाई पठाउने? अब त्यो हाम्रो चाहिँ पशु पक्षी शाखाका त प्राविधिकहरू त दुनियाँ धेरै ठाउँमा पुग्नुपर्ने हुन्छ एकै दिनमा। अनि लम्पी स्किन डिजिज लागेको गोठमा पुगिसके पछाडि अर्कोमा जान दिने कि नदिने,
4 गते चाहिँ हामीले 4 गते 2 गते चाहिँ हामीले तय नै गरेको थियौँ। 2 गते हाम्रोमा आउनुहोस्, हामी समन्वय गर्छौँ भनेर हामी वार्ड सदस्य र म आफै बसेर कुरा गरेका थियौँ, तर अहिलेसम्म आएको छैन।
कि त्यसको लागि छुट्टै हामीले के गर्दा भन्दाखेरि त्यो के अरे ड्रेस हुन्छ नि त्यो
पिपी
पिपी सेट लिएर जानु पर्यो।
मलाई त केसम्म भन्नुभयो भने कृषकहरूले लम्की स्किनको इन्जेक्सन चाहिँ कति हो, पैसा कति होइन, सेकेन्ड लटको कुरा त्यो लास्टमा थियो उहाँहरूको उयो फर्म अन्तिममा छ सिधी खोला मासतिर, अनि उहाँहरू पुग्न सक्नु भएन।
होइन, पहिला चाहिँ उहाँले किन हाल्नु भएन सर?
अनि सेकेन्ड लटमा आउने भन्ने कुरो त्यो हाम्रो बालकृष्णको।
त्यो बालकुमारको कहाँनिर हो? बालकृष्ण कहाँनिर
अनि मलाई कति हो तपाईँको एउटा उसको खोपको चाहिँ पैसासम्म सोध्नुभयो, त्यो होइन शाखासँग समन्वय गरिरहेछौँ भनेर हिजो मैले त्यही उत्तर दिएको थिएँ। भएन भने उजुरी हाल्नु सब के चाहिँ गर्नु त, हामीले भने हो समन्वय गरेको, किन आइपुग्दैन, म फेरि फलोअप गर्छु भने हिजो लगभग आज भोलितिर पुग्नुभयो कि आज
अहिले जतिवटा लम्की स्किन डिजिजको चाहिँ सङ्क्रमण छ नि गाईहरूमा, त्यो सबै के छ भन्दाखेरि लम्पी स्किन डिजिजको चाहिँ खोप नहालेका गाईहरूमा नपाएका होइनन्, कतिले चाहिँ त्यो हानेनन्, लगाउनै दिएनन् कि।
हानेन?
होइन लगाउनु चाहिँ दिएको, तर त्यो फर्म चाहिँ जसले हामीलाई कृषकहरूले उजुरी गरिरहनु भएको छ अथवा आवश्यकता भयो हाम्रो पशुलाई रोग लाग्न आँटिसक्यो भन्ने, त्यो चाहिँ लास्टमा थियो। हामी पुग्छौँ भन्दा भन्दै के कारणले हो त्यो जम्मै कुरो चाहिँ डाटा छैन। तर उहाँहरूसँग अस्ति 2 गते चाहिँ जाने हामीसँग शुक्रबारको दिन हामी जसरी पुग्छौँ भन्नुभएको थियो, हिजोसम्म पुग्नु भएको छैन।
यो चाहिँ अब हामीले त पटक 6-6 महिनामा हालिरहेको छौँ होइन, त्यो समयमा किन पुगेन भन्ने बारेमा तपाईँले छलफल चलाउनु पर्यो। कसलाई अहिले अब प्रत्येक वडामा के गरिएको छ भन्दाखेरि अहिले फोकल पर्सन पनि दिएको छ वृक्षारोपणको लागि। प्रत्येक वडा चाहिँ कोअर्डिनेसन गरेर वडा अहिलेसम्म चाहिँ वडा नम्बर 8ले सबैभन्दा बढी प्लान्टेसन गरेको देखिन्छ अहिले वडा नम्बर 8मा। अन्य चाहिँ वडाहरूको के छ, अब हामी एउटा प्रेजेन्टेसन बनाएर वडाले सम्बन्धित वडाले त्यो प्रेजेन्टेसन सहितको के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ प्रेजेन्टेसन पनि ल्याउनु पर्यो। प्रेजेन्टेसन भएपछि हामी सभामा चाहिँ के गर्नु, त्यसलाई चाहिँ आगामी सभामा चाहिँ प्रस्तुत गर्ने गर्छौँ। र प्रत्येक जनप्रतिनिधिले 3 दिन चाहिँ अनिवार्य दिने भन्ने छ। संयुक्त नगर प्रमुख उपप्रमुख सबैले पनि दिनुहुन्छ, कर्मचारी साथीहरूले पनि दिनुहुन्छ त्यो 3 दिन। अनि हामीलाई चाहिँ के गर्नु पर्यो भने बोलाउनु पर्यो, कहाँ कहाँ जानुपर्ने, अब मेरो कहाँ मैले कहाँ गर्नुपर्ने, 3 दिन मैले समय उपलब्ध गराउँछु। र त्यसको फोकल पर्सनले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो प्लान्टेसन गरेको ठाउँकै अनुगमन गरेर त्यो प्रेजेन्टेसनै बनाउनु पर्यो। र बिरुवाको बारेमा अहिले हामी झन्डै 50,000 लगभग लगभग डिस्प्याचै भइसक्यो, 50,000 भन्दा बढी डिस्प्याचै भइसकेको छ। कति वडाले आफै के गर्नु भएको छ भन्दाखेरि लिएर पनि रोप्नु भएको छ। त्यसको सबै विवरण चाहिँ आवश्यकता पर्दछ। र हामीले नयाँ कालो पत्रे बनेको सडकहरूमा अनिवार्य के गर्ने भन्दाखेरि दुवै साइडमा चाहिँ प्लान्टेसन गर्ने, साना प्रकारका प्लान्टेसन गर्ने, फुलहरू रोप्दाखेरि त्यो चाहिँ सिजनल फुलहरू भन्दा पनि अलिक लङ टर्मका खालका फुलहरू रोप्ने भनेर योभन्दा पहिला नै नगर कार्यपालिकाले सहमति गरेर निर्णय भइसकेको मैले जानकारी गराएँ। यो खोपको बारेमा यति भयो। निर्णय नम्बर 12 मा के छ भन्दाखेरि यो 3 दिन बहुवर्षीय बिरुवाको बारेमा रहेको छ 12मा। अर्को बैठक अब यो चाहिँ हामीले अझ 1-1.5 महिनै समय भएको हुनाले यसलाई हामी अहिले छलफलभन्दा पनि अन्तिम भदौ पछि यसको बारेमा छलफल गर्नेछौँ। र 13मा चाहिँ यो हाम्रो एउटा चाहिँ सम्मानित उच्च अदालतको पत्र बारेमा रहेको छ। यति नै चाहिँ हामीले योभन्दा पहिला चाहिँ छलफल गरेका थियौँ। अब यो अर्को चाहिँ के छ भन्दाखेरि नगरपालिकाको आर्थिक सार्वजनिक नीति तथा कार्यक्रम सार्वजनिक समारोह सम्बन्धमा प्रस्ताव छ। यो चाहिँ अब नगरपालिकाले बनाएर मात्रै भएन, यसको चाहिँ हामीले एउटा चाहिँ पारदर्शिताको कुरा पनि आयो। यसमा चाहिँ हामीले प्रत्येक वर्ष एउटा चाहिँ चाड पर्वकै रूपमा नगरपालिकाको महत्त्वपूर्ण पर्वकै रूपमा यसलाई मान्दै आएका छौँ। यो सार्वजनिकीकरण र पब्लिकमा सबै ठाउँमा पुगोस्, हामीले के के काम गरिरहेका छौँ, कस्तो प्रकारका चाहिँ कानुनहरू निर्माण गरेका छौँ भने हामी सार्वजनिक गर्ने, त्यसको चाहिँ छलफल के अरे विभिन्न पार्टीहरूको राय स्पष्ट सार्वजनिक रूपमा पार्टीहरूको राय बुझ्ने, त्यसै गरी अन्य व्यक्तित्व सरोकारवालाहरूको कुरा बुझ्ने गरी र उहाँहरूले आफ्नो सार्वजनिक रूपमा कुरा राख्न लगाउने गरी यो कार्यक्रमहरू हामीले गरिरहेका छौँ। यो कार्यक्रम गरिरहँदाखेरि हामीले सम्मानित अब यो चाहिँ एउटा सम्मानको पनि एउटा ऐन निर्माण गर्ने भनेर हामीले भनेका थियौँ। यो बिचमा रोकियो। रोकिनुको कारण के थियो भन्दाखेरि केही त्यहाँ चाहिँ अस्पष्टताहरू थियो, त्यसलाई चाँडै नै समाधान गर्नुपर्ने भन्ने हामीलाई लागेको थियो। अब यो चाहिँ नगरसभामा चाहिँ हाम्रो चाहिँ 5 नम्बरको वार्ड अध्यक्ष चाहिँ यो यसपालि चाहिँ हामीले इन्टरनेसनल चेस को चाहिँ प्रतिस्पर्धा गराउने भनेको हुनाले त्यहाँको कस्तो छ भनेर बुझ्नको लागि उहाँ इन्डिया पनि जानुभयो। 3-4 अलिक लामै समय त्यहाँ गएर बुझ्ने क्रममा चाहिँ हामीले चाहिँ यहाँ धेरै कुराहरू त्यो कानुनलाई चाहिँ अगाडि बढाउन पनि नसकिएको हो। नभए हामीसँग लामो समय चाहिँ थियो। अब आगामी दिनहरूमा फेरि के त भन्दाखेरि यो चाहिँ हिउँदे सभामा चाहिँ हामी यसमा छलफल गरेर थप छलफल गरेर यसलाई अगाडि बढाउँछौँ। उहाँले निकै मिहिनेत गर्नुभएको छ, उहाँको टिम उहाँ लगायतले निकै मिहिनेत गर्नुभएको छ। यो निकै खोजपूर्ण छ, निकै राम्रो विश्लेषण गर्नुभएको छ, यो अगाडि बढ्छ। र नगरपालिकाले अहिले चाहिँ अब कार्यक्रम यो सार्वजनिकीकरण गर्ने सवालमा चाहिँ हामीले विभिन्न व्यक्तित्वहरूलाई बोलाएका थियौँ। योभन्दा पहिला कहिले हामीसँग के के कुराको आवश्यकता पर्छ भन्दाखेरि कहिले चाहिँ पर्यटकीय नगरी भएको हुनाले पर्यटन सङ्घीय पर्यटन मन्त्री पनि बोलायौँ। त्यसै गरी प्रदेशको चाहिँ एउटा प्रदेश कोशी प्रदेशको एउटा चाहिँ पालिका भएको हुनाले हाम्रो थुप्रै मुख्यमन्त्रीहरू पनि धेरै आउनुभयो। र अहिले चाहिँ अब हामीले प्रमुख अतिथि यसो लामो टाढो नजाने यी भएका मध्येलाई चाहिँ बोलाउने भन्ने एउटा चाहिँ प्रस्ताव यहाँ चाहिँ अगाडि राख्न चाहन्छु। अब हाम्रो माननीय यो प्रतिनिधि सभाका माननीय महेश बस्नेतलाई योचोटि प्रमुख अतिथि बनाउँदा ठिकै हुन्छ होला भन्ने महसुस भएको हुनाले यो चाहिँ प्रस्ताव मैले राख्न चाहन्छु। के छ यसमा? ठिकै छ? केही छ? फरक छ? फरक मत छ भने भन्नुहोस् है। हजुर ठिक छ यसमा? ल भरपर्दै भए पनि जे भए पनि अब उहाँलाई प्रमुख अतिथि बनाउने भयो। र अब हामीले चाहिँ दुईजना उत्कृष्ट काम गरेका पालिकाहरू मध्येबाट उहाँहरूको पनि चाहिँ कुराहरू सुनौँ भनेर हामीले एउटा चाहिँ गोपी हमाल होइन लाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ, तर उहाँ चाहिँ बिरामी हुँदो रहेछ अहिले। बिरामी भएको कारणले गर्दा दिल्ली जानुपर्ने स्वास्थ्य उपचारको लागि भनेर उहाँले भन्नुभयो। र अर्को चाहिँ हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रमुख चिरिबाबु महर्जन होइन, उहाँलाई चाहिँ विशिष्ट अतिथि होइन त, उहाँलाई ल्याउँदाखेरि के हुन्छ भन्ने यो प्रस्ताव हो। अब अरू त्यस्तै राम्रो काम गर्ने अब एकजनासम्म थप मेयर कोही थप्न सकिन्छ भने कुनै पनि पालिकाको दुईजना मेयर बाहिरबाट बोलायो भने उहाँहरूले गरेको असल अभ्यासहरू त्यहाँ बोल्नुहुन्छ, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले पनि कार्यान्वयन गर्न सक्छौँ। यस्तो केही छ भने यो छल के अरे सभाबाट के अरे यो आज कार्य बैठकबाट आओस्। जित्ने पालिकाको योचोटि त अब बेरुजु त 2.2% भन्दा बढी माथि पुगेछ योचोटि, अनि त्यो पनि हेरेको होइन। अब सबै हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ, अहिले उहाँलाई बोलाउनु पर्छ भन्ने थियो अहिले, तर अहिले फेरि उहाँको चाहिँ रेकर्डहरू कस्तो छ भनेर हेर्दाखेरि बेरुजु वात्तै अगाडि बढ्दो कि उहाँको अहिले। हुन त अब कति बेला कस्तो प्रकारमा लेख्छ भन्ने थाहा छैन होइन, तरै पनि पछि अलिक अप्ठ्यारो नै पऱ्यो भने त नगरपालिकाले बोलाएका उसमा अलिक समस्याहरू हुन्छ कि भन्ने हो। अरू नाम लिनु न। धनगढी त अघि नै मैले भनेँ नि। धरानको चाहिँ अब समस्या आफैभित्र पनि छ देखिन्छ होइन, नगरपालिकाभित्रको समस्याहरू आदि इत्यादि भएको हुनाले अब त्यहाँ चाहिँ धुलीखेलको पनि ठिकै छ।
धुलिखेलको के छ? धुलिखेल बनाउँदा भइहाल्छ, राम्रो छ।
धुलीखेल
एकजना मेयर साहब भने एकजना प्रमुख प्रशासक अधिकारी त्यहीँबाट पनि त्यो उहाँहरूलाई पनि धेरै कुरो त्यो सेयर गर्न सक्ने हुन्छ, त्यसरी पनि हेर्दा हुँदैन।
यो चाहिँ नीतिगत कुराहरू, कानुनी कुराहरू आदि इत्यादि भयो होइन। अब उहाँ सरले भन्दै हुनुहुन्छ के अरे
धुलिखेलको राम्रो छ क्या, एउटा धुलिखेल राम्रो छ, धेरै काम गर्नु भएको छ,
हामीले वातावरण सम्बन्धी पनि हेरौँ होइन,
धेरै राम्रो छ धुलिखेल।
खानेपानीको बेस्ट छ उसको,
फोहोर मैला व्यवस्थापन सम्बन्धी कसले राम्रो काम गरेछ त्यसलाई मूल्याङ्कन गरेर त्यस्ता पालिकाहरू।
खानेपानी अन्य कुरोमा राम्रो छ।
त्यो चाहिँ ठिकै छ। हाम्रो जस्तै पालिका हेर्ने भने धुलीखेलै हेर्नु पऱ्यो। के गर्नु त धुलीखेल र त्यसो भए धनगढी, धनगढी होइन ललितपुर, ललितपुर महानगरपालिका।
धनगढी होइन, ललितपुर।
उहाँ चाहिँ दिल्ली जानुपर्ने अरे।
ललितपुरको नगर प्रहरीको एकदम राम्रो छ।
नगर प्रहरी होइन, उहाँको चाहिँ के रहेछ भन्दाखेरि अब त्यो चाहिँ काठमाडौँभन्दा धेरै बेटर भइसक्यो भन्ने छ नि, त्यो छुट्टै अनुभूति हुन्छ काठमाडौँदेखि ललितपुरतिर जाँदाखेरि सरसफाइ आदि इत्यादिदेखि लिएर।
त्यो वेस्ट म्यानेजमेन्टमा कसले राम्रो काम गरेछ त्यो चाहिँ अलिकति खोज्नु पर्थ्यो। लुना म्याडमलाई के कति ज्ञान हुन्छ त्यो।
अब यो चाहिँ अर्को चाहिँ जुन चाहिँ सम्मानित व्यक्तित्वहरूको पहिचान गर्ने त्यसको लागि आतिथ्य गर्नेमा हाम्रो उपप्रमुखको संयोजकत्वमा सबै के अरे समितिका संयोजकहरू होइन, र हाम्रो चाहिँ सर बस्नुहुन्छ कि सदस्य सचिवमा चाहिँ हाम्रो म्याडम लुना म्याडम, त्यसमा महिलाहरू दुईजना जति थपौँ यसमा होइन, एकजना के अरे सावित्रा शिव, अर्को बस्नुहुन्छ यता लता म्याडम बस्नुहुन्छ कि तपाईँ बस्नुहुन्छ? बस्ने कुरामा हेर्नु न, अरूलाई नदेखाउँ न, आफू बस्नु भनौँ न कि बस्दैन भनौँ?
अहिले सावित्रा म्याडमले भने जस्तो ठ्याक्कै
अब यो डेट हेर्नु त सर, 19-20 कति गते पर्छ? 19 गते कति कति गते पर्छ? 19-20 के बार पर्छ? हजुर
पुरस्कार छनौट सम्मान
हो, आउनु त यहीँ ल्याउनु पर्यो, सिफारिस गर्नु पर्यो।
सोमबार र मङ्गलबार पर्ने
सोमबार कति गते?
19।
त्यसो भने यो मङ्गलबार नपारौँ, सोमबार पारौँ होइन, राम्रो दिन होइन त सोमबार।
सोमबार
त्यो अब यसो छ, हामीले 20 गतेभन्दा कहिले पनि पछि सारेका छैनौँ, 19 गते बनाऊ र यसको लागि चाहिँ 15 गतेसम्म हाम्रो के भन्छ भन्दाखेरि हाम्रो निर्देशिकाले नै यो बजेट, वार्षिक बजेट तथा योजना सम्बन्धी दिग्दर्शनले पनि के भन्छ भन्दाखेरि श्रावण महिनाको 15 गतेभित्रमा जम्मा 24वटा त्यसको चाहिँ के छ भन्दाखेरि स्टेपहरू छ, 24वटा स्टेपमध्ये अन्तिम स्टेप चाहिँ 15 गतेभित्रमा के गर्नु सक्छ भन्दाखेरि सबै हामीले पास गरेका डकुमेन्टेसनहरू प्रकाशित गरिसक्नुपर्छ भन्ने त्यहाँ चाहिँ व्यवस्था भएको हुनाले 15 गतेभित्रमा हामीले यो गर्ने, 19 भित्रमा सार्वजनिक गर्ने होइन त सर? 15 गतेमा सकिन्छ नि सर।
के छ त्यस्तो खास?
अब त्यसमा चाहिँ एडिटिङ गर्ने आदि इत्यादि गर्ने चाहिँ के गरौँ लु भन्दा सर? अब यो सम्मानित व्यक्तित्वहरूको आयो होइन, अब यो चाहिँ विभिन्न नीति कानुन आदि इत्यादि एडिटिङ र उसमा चाहिँ कसलाई राखौँ त्यहाँ ऊबाटै
होइन, नीति कानुन त जे अब राजपत्रमा आएको छ त्यो नै गऱ्यो, कसैले एडिटिङ गर्न मिलेन। अब हाम्रो त्यो वार्षिक नीति कार्यक्रम र अहिले आर्थिक ऐनहरू छ नि खासमा
होइन, शब्दहरू तल माथि यता माथि तल,
राजपत्रमा आइसकेकोलाई त नगरौँला मेरो साथी।
ए राजपत्र त्यो त मिलेन,
राजपत्रलाई त मिलेन।
आइसकेकोलाई परेन।
त्यो त मिलेन अहिलेको।
अहिलेको त त्यति धेरै छैन, कति होला र होइन? वार्षिक नीति कार्यक्रममा के अरे उपप्रमुखले पढ्नु भएको त्यति छ, आर्थिक ऐन कति छ, खासै धेरै छैन होला, त्यो सक्छ।
त्यसमा चाहिँ यसो गरौँ न, हाम्रो विधेयक समितिका संयोजक नै होइन, अनि हाम्रो खेम सर, अनि हाम्रो खेम राई सर, अरू को
शिक्षा शाखा उहाँ नेपाली विषयको हुनुपर्छ, उहाँलाई
कम्प्युटर अपरेटर
ऊ हाम्रो के अरे योगनिधि सर, र कम्प्युटरमा चाहिँ को हुनुहुन्छ माथि विशाल,
उहाँले हेर्छु
होइन, अनिस सरलाई दिनुभयो भने उहाँहरूलाई चाहिँ त्यो धेरै थाहा छ।
ए अनिस सर, ए ठिक छ अनिस सर। ल सदस्य सचिव को आयो त्यहाँ? खेम सर, खेम राई सर।
यो नीति सरलाई दिनुहोस्, उहाँलाई मैले भनिदिन्छु छिटो मिटिङ गर्नु, उहाँले हेर्नु।
अब यो कार्यक्रम व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ हाम्रो 10, 8, 9, 8, 9, 10 के के छ लु भन्नुहोस् है सरहरू। त्यसमा सृजन सर हुनु पर्यो, संयोजक कसलाई राखौँ? संयोजक
10 नम्बर
10।
हुँदैन,
अनि यताबाट को बस्नुहुन्छ यता महिला सदस्यज्यूहरूबाट? सदस्य एकजना,
नजिक नजिकको भ्याउनेहरू बस्नै पर्छ।
5 जना।
5 नम्बरमा के दिनुहुन्छ, टाढो टाढो आउने। 8 11।
यसले के के गर्छ भन्दाखेरि कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, के गर्ने, त्यहाँको सबै व्यवस्थापन होइन,
यसमा खदाहरूभन्दा फुललाई प्रयोग गर्नुपर्छ।
फुल प्रयोग गर्ने। योचोटि हामीले त्यो बाजागाजा अलिक कम गर्ने।
त्यो त गरौँला, खदाहरूको प्रयोग चाहिँ नगरौँ। त्यसले
महिलाबाट को आउनुभयो? ए
8 र 11 अरे महिलाबाट।
ठिक छ। होइन, सकेसम्म डबल हुनु हुँदैन कि, डबल हुनु हुँदैन।
8 11 19 भएछ, ठिकै भएछ, मिलेछ।
पहिला अहिलेको कार्यक्रमहरूमा डुप्लिकेसन डबल हुनु हुँदैन, दुइटै रेस्पोन्सिबिलिटी हुँदैन।
दुइटै चाहिँ भएन। अघि को बस्नुभयो तपाईँहरू उसबाट?
अघि
लम्बो म्याडम बस्या हो भनेपछि मिल्यो। 8 11 बस्दा भयो नि।
महिला शाखाको म्याडमहरूलाई पनि राख्नुपर्छ,
ऊ अटोमेटिकली भइहाल्यो,
हुनुहुन्छ।
सिँगारमा त।
त्यसो भने उसलाई राखौँ त, के अरे महिला शाखालाई सदस्य सचिव यसको
हो, ठिक छ, ठिक छ।
समग्रमा।
यो समितिबाट अनि
हजुर।
अतिथि सत्कार समिति बनाएर हुन्छ, त्यसो गर्दा पनि। तर शाखालाई चाहिँ जिम्मेवारी
व्यवस्थापन नै सबै गरे हुन्छ कि अतिथि सत्कार धेरैवटा समिति किन बनाउनु,
त्यसैभित्र हालौँ न।
ल यति नै गरौँ अहिले।
यसमै तारा म्यामले पनि त्यसमै महिला शाखालाई तानिराख्नु न, सदस्य सचिव।
5को ठाउँमा 7 बनाउँदा भइगयो नि।
ल अब यो चाहिँ अर्को छ, यो प्रमुख प्रशासकीय अधिकृतज्यूले राखिदिनु पर्यो। स्थानीय सरकार सेवा गठन सञ्चालन ऐन 2027 बमोजिम गरिने तह वृद्धि आवश्यकता छ कि छैन, अहिले यसलाई अगाडि बढाउने कि नबढाउने, यसको आर्थिक दायित्व के हुन्छ, सबै राखिदिनु पर्यो सर। यति धेरै छ सबै, अब अधिकृत मात्रै हुने भयो कि सबै, अनि काम कसले गर्ने?
मलाई पछि कति 6-6 जना पर्छ।
यो चाहिँ सबभन्दा अहिले यो कानुनले यो समस्या क्रिएट गरेको चाहिँ आवश्यक छ कि छैन भनेर राखिदिनु पर्यो सर। आवश्यकता छैन अर्को बैठकमा राखिजाउँ।
होइन, यो अब हस् धन्यवाद। अब आवश्यकता भन्दा पनि यो अब कानुनी पुरा भयो होइन, कानुनले नै गर भनिसकेपछि त अब यो रोक्ने कुरो पनि भएन होइन, भोलि अर्को उपचार मार्फत पनि गराउने साथीहरूले सम्भावना हुन्छ।
अधिकार के छ?
त्यस कारणले यसलाई चाहिँ अब नियमअनुसार पुगेर आएको जुन चाहिँ अवधिहरू पुगेर आएको छ र अहिले प्रदेश विद्यमान प्रदेश कानुनले जे भनेको छ त्यो अनुसार प्रक्रिया चाहिँ बढाउनै पर्छ। यो अन्य सबै पालिकाहरू चाहिँ बढाएको देखिन्छ। यद्यपि पछिल्लो समयमा चाहिँ मिडियामा चाहिँ अब यो सर्वोच्च अदालतले चाहिँ त्यो दुईवटा तहमा चाहिँ यो माथिबाट समायोजन भएर आएको बाहेकलाई भनेको हुनाले त्यो दफाहरू अहिले चाहिँ खारेज गर्ने भनेर चाहिँ मिडिया पत्रकार यो मिडियाहरूमा चाहिँ आएको अवस्था छ। त्यो परिपत्र नभइसकेको अवस्थासम्म चाहिँ अब हामीले यसलाई चाहिँ अब अगाडि बढाउनु पर्ने नै देखिन्छ।
यसको आर्थिक
आर्थिक दायित्व त अब त्यत्रो धेरै वहन हुँदैन, किनभने थोरै थोरै हुन्छ, मानौँ एकजना 2-3 हजार थप व्यवहार हुन्छ। यो फेरि क्यारियर हो, अब अरू अन्यतिर चाहिँ जाने एकातिर रोक्ने भन्ने कुरो चाहिँ हुँदैन फेरि। अब किनभने कर्मचारीको यो क्यारियर वृत्ति विकासको नै उनीहरूको सबभन्दा ठुलो सम्पत्ति हो, खेती भनौँ न, एकछिनको खेती हो लगाएको होइन, वर्षभरि काम गरिन्छ। के हुन्छ भन्दा अलिकति क्यारियर डेभलपमेन्ट हुन्छ, अलिकति काम जिम्मेवारी वहन बढ्छ होइन, चाहिँ अब त्यो मोटिभेसन पनि हुन्छ, मोटिभेसनको पाटो पनि हो। यसलाई चाहिँ अब नियम पुगेर जो जो आएको छ निवेदनहरू प्राप्त भएको छ, कानुनी प्रक्रिया पुरा भएर त्यो चाहिँ अब दिनै पर्ने हुन्छ। यद्यपि पछि अब चाहिँ फेरि चाहिँ अब सब के अरे यो अदालतको आदेश अनुसार फेरि चाहिँ मुख्यमन्त्रीको कार्यालय परिपत्र भएर आयो भने केही दफाहरू चाहिँ अब त्यो खारेज भन्ने छ, त्यो अनुसार फेरि चाहिँ यसलाई संशोधन गरेर फेरि अन्य प्रक्रियामा जानुपर्ने पर्ने पनि देख्न सकिन्छ। र यो पाँचौँबाट छैटौँमा जाने चाहिँ अब यो चाहिँ कानुनले भनेकै अवस्था छ, यो चाहिँ दिनै पर्ने देखिन्छ। अब दायित्व त अब अलिकति राज्यको थप अब कर्मचारीहरूको मोटिभेसनको पाटो भनेकै प्रमोसन अथवा चाहिँ वृत्ति विकास नै हो, त्यो हिसाबले यसलाई अब रोक्नु त त्यति उचित देखिँदैन, लैजाने देखिन्छ।
पास गर्ने त्यसलाई। ल।
हस्।
ल ठिक छ। अब वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजक आज आउनु भएको छैन, अन्तिम सभामा पनि उहाँलाई देखिएन। यो अलिकति जरुरी थियो, अहिलेको बैठकमा चाहिँ उहाँको आवश्यकता थियो, किनभने यो प्लान्टेसन पनि भइरहेको अवस्थामा। र यो जोखिममा भएका केही ठाउँहरूमा चाहिँ उहाँले सिफारिस गरेर पठाउनु भएको छ। यो अति आवश्यकता र दिनै पर्ने भन्ने कुराहरू, विशेष गरेर यो केही सामग्रीहरू छ यसमा, जस्तै वार्ड नम्बर 5 को रोङटोल विकास संस्थाको मालबासे सालगढा जुठी सडकमा चाहिँ पहिरोको कारणले गर्दाखेरि 34 थान चाहिँ दिनुपर्ने, दुईवटा घरहरू चाहिँ अति जोखिममा परेको भन्ने छ तारजाली। अब हामीले 24वटा 34वटा त सम्भव पनि हुँदैन, किनभने 34वटा तारजाली भर्ने चाहिँ आफै भर्ने हो, यो आफै भर्न निकै असम्भव छ। यो कतिवटासम्म चाहिँ दिँदा उपयुक्त हुन्छ त?
त्यो स्थलगत हेरेर गर्नुपर्छ सर।
वार्ड स्थलबाट आएको, स्थल
यो
आइसकेको स्थलगतबाट आएको
गर्दै आएको, स्थलगतै आएको, यो सबै स्थलगत आएको।
त स्थलगत हेरेर हजुर इन्जिनियरले सबै प्राविधिक एस्टिमेट समेत तयार गरेर आएको हजुर।
34वटा भर्न सक्ने सम्भावना छ त?
अब यसो छ हजुर, अब त्यो गर्न पर्ने चाहिँ यति हो होइन। अब यसमा हाम्रो चाहिँ त्यहाँ स्थानीयसँग कुरा के भएको छ भने त्यहाँको टोल विकास संस्थाले पनि सघाउने, त्यहाँको घर त्यो जग्गा मुलीले पनि सघाउने होइन, हामीले चाहिँ यो सामग्री उपलब्ध गराउने, उनीहरूले त्यो काम गर्ने भन्ने सहमति भएको छ। अब यो 34 भर्न चाहिँ निकै गाह्रो देख्छु म पनि। यद्यपि अब प्राविधिक एस्टिमेटभन्दा तल आएको त हामीले सिफारिस गर्ने कुरा आएको होइन।
ढुङ्गा चाहिँ पाइन्छ अरे त्यहाँ होइन?
स्थिति छ भने त भर्न त सकिहाल्छ नि
ढुङ्गा त पाइन्छ, तर म्यानुअल लेबर पनि एकदमै धेरै लाग्छ कि 34वटा भर्नु भनेको त
थोरै होइन, थुप्रो
होइन।
साह्रै धेरै।
स्किल मेन पावर 3-4 जना भए त अरू हेल्परले दिने हो, सक्नु त सक्ने हो, ढुङ्गै हो समस्या।
अहिले 20वटासम्म दिँदा ठिकै हुन्छ होला होइन? 20वटा त भर्छ होला नि।
20 गर्दा हुन्छ,
वटा भन्नाले साइज हुन्छ होला नि त।
पछि पुगेन भने दिने मात्रै गर्नु
पछि नपुगेर उहाँले चाहिँ 20वटा समयमा भर्नु पर्यो भने त्यो थप गरौँला।
अझै गर्छु भने पनि दिँदा भयो। हुन्छ।
ल अब अर्को चाहिँ वार्ड नम्बर 7 को छ, 3 थान भन्नुभएको छ उहाँले चाहिँ, ह्युम पाइप 3 थान र ग्याबिन 4 थान भन्ने छ।
त्यो भने ठिक।
यो पनि अगाडि बढ्यो नि त। वार्ड नम्बर 8 मा निर्माणाधीन अवस्थामा रहेको यो पद्म छोइलिङ गुम्बाको बारेमा रहेको छ। यो चाहिँ कस्तो छ भन्दाखेरि के छ सर यो भन्नुहोस् त यसको बारेमा? पद्म छोइलिङ भन्ने छ नि त्यो भत्केको, त्यसको चाहिँ इस्टिमेट आयो
त्यो होइन।
एस्टिमेट छ,
एस्टिमेट त बेसी आउँछ सर त्यहाँ। बरु यसो यहाँनिर कति कति हुन्छ अझै गर्नुपर्छ त्यहाँ त
त्यो अलिकति अवस्था चाहिँ गम्भीरै देखेँ कि मैले पनि, म आफू पनि गएको थिएँ हेर्न।
समथिङ आएको छ, 1,60,000 कति छ त्यो।
कति आएछ?
त्यो एस्टिमेट चाहिँ हामीले कम गराएकै हो, त्यसले केही पनि हुँदैन।
ए।
तथापि रोकथाम हुन्छ भन्ने हैसियतमा प्राविधिकसँग छलफल गरेर तत्काल के गर्न सकिन्छ भन्दा थोरै एक साइड भए पनि लगाएर त्यसलाई रोकौँ भन्ने कुरा हो, तर थप चाहिँ भएछ।
त्यहाँ नि अस्ति नै हामीले प्रमुख प्रशासकीय अधिकृतको पनि चाहिँ के अरे प्रमाणित गरेर ल्याउने भनेर अस्ति भने हो सबै डकुमेन्टहरू।
हाकिम साहबकोमा हिजो पुग्यो होला, के छ आयो नि होइन? मैले हिजो हजुरसँग कुरा गरेको थिएँ, आएन र?
म कहाँ त्यही पत्र मात्रै आयो, त्यो इस्टिमेटहरू चाहिँ आइपुगेको छैन।
एस्टिमेट हिजो दिनुपर्ने।
यहाँ इस्टिमेट अपलोड भएर चाहिँ 1.65को होइन, तर म कहाँ चाहिँ आइपुगेको छैन, पत्र चाहिँ आइपुगेको हो होइन।
हजुर
इस्टिमेट चाहिँ यहाँ अब देखियो अपलोड गरेको 1.65को अपलोड भएको रहेछ।
होइन, हिजो मात्रै मैले हजुरसँग भेटिकन प्राविधिक शाखामा गएर आवश्यक लागत एस्टिमेट गरिदिनु होला।
हजुर
अब सबै आवश्यक गर्दा धेरै आउँछ, ठिक्क एक वान साइड गर्नुहोस्, त्यसले प्रोटेक्सन हुन्छ भन्ने कुरा
हो,
ल ठिक छ, यसलाई अगाडि बढाउँ,
भयो।
1,65,000को आएको रहेछ।
विपदबाट अगाडि बढाउँ। अब अर्को चाहिँ यो 82-83को 81-82को नीति कार्यक्रम तथा बजेट अनुसारको कार्य सम्पादन समीक्षा चाहिँ कति गते राखेको छु भने 30 गते, श्रावण 30 गते रहेको छ। त्यसमा चाहिँ सम्पूर्ण कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षज्यूहरू आफ्ना वडाको कार्य सम्पादन के छ, कस्तो अवस्थामा छ, त्यो वडा सचिवले पनि गर्नुहुन्छ। त्यसै गरी हाम्रो सम्पूर्ण शाखाहरूको चाहिँ 82-83को 81-82को कार्य सम्पादन सम्झौता अनुसार, करार सम्झौता अनुसार के कस्तो उपलब्धि भयो भन्ने बारेमा रहेको हुनाले यस वर्षदेखि त्यसलाई हामीले अनिवार्य गरेका छौँ।
30 गते 4/30 गते सम्बन्धित कार्यालयका सचिवहरू आउनुहुन्छ, वडा अध्यक्षहरू आउनुहुन्छ। त्यसै गरी हाम्रो कार्य सम्पादन चाहिँ त्यहाँ देखिन्छ, आफ्नो समितिका पनि हुन्छन् लगायत अरू। 30 गते बिहान 9 बजीदेखि गरौँ कि लामो हुन्छ कि 8 बजीदेखि गरौँ? खानाको व्यवस्था गरौँ न नि कतै। कति बजीदेखि हुन्छ?
8 बजीदेखि आएर खाना खाएर यिनी खाना खाएर गर्दा हुन्छ सर, लामो हुन्छ त्यो।
के बार पर्छ 30 गते हुन्छ?
10 बजी पछाडि आएर 14 वटाको अनि तपाईँको सम्पादन गर्न सकिन्छ कि सकिँदैन?
होइन, यसो त गर्दा हुन्छ, यसो
होइन, बरु खाजा खाउँदा बेलुका अलिक ढिलो गरौँ न, 10 बजी टाढोकोलाई गाह्रो हुन्छ नि त।
कि 10 बजीदेखि गरौँ? 10 बजी ल, 10 बजी ल।
10 बजेपछि।
अब यतिकै 5ले गाडी पाउँदैन।
आइहाल्छ नि 8 बजी, किन आउनु सक्दैन तपाईँहरूले? गाडी घोडा कति हो कति, बेलुका चाहिँ बसिँदैन,
यो झिङ्गु नेवा लाखे समाज भनेको हाम्रो अहिले खाता सञ्चालनमा आएको छैन। खाता सञ्चालन भएपछि खाता सञ्चालनमा आएको छैन, नगरपालिका खाता सञ्चालनमा नभएको हुनाले कुनै पनि कार्यक्रममा अगाडि बढेको छैन। यो अघि हामीले विपदको भनेको त्यहाँ विपद सम्बन्धीको छुट्टै
सर यो सर म होइन ठिक छ सर, म अलिक थोरै थोरै भन्नु मात्रै खोजेँ सर। यो के भयो भने खाता सञ्चालन भएको नभएको ठिकै छ कि सर। यो चाहिँ अब जहिले पनि अब यो जात्रा चाहिँ गाई जात्रा चाहिँ ठिकै यस्तै बेलामा पर्छ, यसैले नपाउने भयो सर कहिले पनि।
र त अहिले त अब कहाँबाट तपाईँ कहाँबाट व्यवस्थापन गर्नु?
होइन यस्तो भने होइन नदिनु अर्कै कुरा हो सर, तर के हो भने जस्तै अब यो जात्रा त अब यो असारै पर्छ नि सर।
नदिने भन्ने कुरै होइन नि, नदिने भन्ने नगरपालिकाले यो निर्णय यहाँले गर्ने हो
होइन निर्णय
बिदा पनि मागेको सर,
होइन?
होइन
बिदा मिल्दैन।
बिदा त दिनु मिल्दैन नि।
निर्णय छ यसो छ नि सर, यो असारै पर्छ जात्रा। अनि यो जात्राको बेलामा चाहिँ साउनमै पर्छ नि सर जात्रा। अनि अब अर्कोचोटि माग्दाखेरि पनि त्यही हुने भयो सर, त्यही भनेर होइन कोरिराख्यो भने त फेरि त्यही भनेको।
र त होइन, अहिले अब चाहिँ उहाँले खर्च गर्नुहुन्छ, आदि गर्नुहुन्छ, त्यसमा व्यवस्थापन पछि गर्ने कुरा छुट्टै हो, तर अहिले सम्भव छैन यहाँ।
अनि अहिले नि सर यसो त्यो दिइराख्दाखेरि भन्दा चाहिँ निर्णय भयो भने चाहिँ उनीहरूले बरु पछि यो खाता सञ्चालन भएपछि पैसा लिन्छ नि त, फेरि निर्णय नभइकन फेरि लियो भने त गाह्रो हुन्छ नि सर पछि।
हजुर होइन, हामीले कस्तोबाट चाहिँ काम सुरु गर्ने भन्ने कुरो हो कि बाँडेदेखि सुरु गर्ने हो कि प्लानिङदेखि सुरु गर्ने हो भन्ने कुरो के। अहिले हामीले चाहिँ विपदका कुराहरू छन्, विपदका थुप्रै घटनाहरू छन्, त्यसलाई सम्बोधन गर्ने हो र यसलाई सम्बोधन नगर्ने भनेको त नगरपालिकालाई छँदै छैन नि, अर्को बैठकमा सम्बोधन गरिहालिन्छ नि।
अर्को बैठकमा सम्बोधन गर्ने हुन्छ
तर अहिले चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि 82-83 को कार्यक्रमहरूको अगाडि कसरी बढाउने भन्ने सवालमा हामी साना साना कुरामा चाहिँ झुन्डिरहनु हुँदैन।
यो त पोहोर
यसलाई दिने हो, यसलाई कार्यक्रम गर्न दिने हो, तर हामी अर्को बैठकमा यसलाई अगाडि बढाउने हो।
यो चाहिँ मैले के भने सर, गत
यो अस्ति कसरी आयो मलाई थाहा छैन, यो मौका आएको छैन, यो बारेमा,
आबोमा नि सर यो सारेको छ सर,
के अरे,
यो बारेमा नि मौका आएकै छैन, यो अगाडि बढाउने भन्ने।
यो पहिलो सारेको सर, योभन्दा अघिल्लो कार्यपालिकामा छ नि सर,
होइन म भएको बेलामा आएको कि
ए
त्यति बेला पनि सारेको सर यो।
कार्यभार भएको बेलामा आएको हो।
त्यति बेला चाहिँ के भने म आफैले के भने नि सर, अहिले अब त्यो गत आर्थिक वर्ष यो क्लोज हुन आँट्यो, अब आखिर जात्रा पनि अर्को आर्थिक वर्षमा छ भन्ने मैले त्यति बेला म आफैले पनि त्यहाँनिर चाहिँ अर्को आर्थिक वर्षको भएको कारणले सार्दा हुन्छ भनेर भनियो होइन। निर्णय गरेर यति दिने भन्यो भने त पछि बरु पैसा लिने कुरामा बुझ्छ पछि।
आज निर्णय हुँदैन, कृपया है तपाईँले मानिदिनु होला।
ठिकै छ यसलाई।
पछिको बैठकमा निर्णय गरौँ, नदिने होइन दिने हो, कार्यपालिकाले दिन्छ, तर निर्णय यही कार्यपालिकाले गर्ने हो। तर के छन् भन्दाखेरि अहिले चाहिँ आजलाई चाहिँ यसलाई अगाडि नबढाउँ, म अर्को बैठक अर्कोतिर गएँ।
अजयलाई पनि बिदा छ, हाम्रो अजय ड्राइभर हुनुहुन्छ नि।
कानुन र ऐन बमोजिम हुने कुरोहरू हो त्यो।
दिँदा भयो।
उसले बिदा मागे सधैँले त कहाँ दिन सकिन्छ त,
यो के रहेछ अर्को पढिदिनुहोस् त सर, यो प्रमुख प्रशासकीय अधिकारीज्यू।
यो चाहिँ आर्थिक वर्ष 81-82 मा भुक्तानी हुन नसकेको लिस्ट रहेछ यहाँ। यो चाहिँ अब यहाँ सम्झौता भएको तर भुक्तानी हुन नसकेको।
पछि बजेट आएको हुनाले सङ्घबाट सङ्घको दायित्व चाहिँ पछि आएको हुनाले यसलाई चाहिँ दिने भनेर भनेको सडक बोर्डको यो कार्यक्रमहरू सबै भएको मैले जानकारी गराएँ है, यसमा समस्या छैन।
दिने गएको होइन, समस्या छैन।
अब हामीले बैठकहरूमा कुराहरू उठिरहँदाखेरि संवेदनशील कुराहरूमा अलिकति हामीले सबैले विचार गर्नुपर्छ। यो कार्यपालिकामा बसिसकेपछि संवेदनशील कुराहरूमा बोल्दाखेरि त्यसको असर के हुन्छ, कसलाई असर पर्छ भन्ने कुरामा चाहिँ सबै कार्यपालिका सदस्यहरूले बुझिदिनु होला। यस्ता यस्ता प्रकारको संवेदनशील हेर्दा सानो कुरा देखिन्छ, तर यो संवेदनशील कुरा हो। यस्तोले कसैलाई के त भन्दाखेरि एउटा समस्या पनि आउन सक्छ।
कति बोल्ने, हामीले कति कुरा राख्ने भन्ने कुरामा चाहिँ कृपया तपाईँहरूले अलिक मनन गर्नुहोला। यो हामीले यो चाडको बारेमा नदिने त भनेको छैन नि कार्यपालिकाले, भनेको छ र? तर यसकै बारेमा पटक पटक छलफल गर्दाखेरि त्यसलाई रिजेक्ट गरे जस्तो हुन्छ हुँदैन, एकतर्फी रिजेक्ट गरे जस्तो हुन्छ हुँदैन। रिजेक्ट त गरेको होइन नि त, त्यसको चाहिँ त्यसलाई रोक्नुपर्छ भनेर त कसैले यहाँ भनेको त होइन नि। तर पटक पटक कुरा उठाउनुको कारण के हो? यस्तो कुरामा चाहिँ अलिक संवेदनशील कुराहरूमा चाहिँ विचार गरेर बोल्नुको लागि सम्पूर्ण मैले कार्यपालिका सदस्यलाई अनुरोध गर्न चाहन्छु।
त्यस्तो त हुँदैन सर। यो त अब के हो भने नि सर, हामीले अब यहाँ एजेन्डा उठेको छ, अनि एजेन्डाको विषयवस्तुमा चाहिँ हाम्रो पनि चाहना हुन्छ नि सर। हाम्रो वडाको जात्रा भएपछि त अब हामी बोलिनुहोस् भनेर उनीहरू ताकेता गरिरहेको छ। वडाबाट वडामा सर डेलिगेसन आयो होइन, तपाईँले भन्नु न
र त पटक पटक बोल्नु, अब एक पटक राखिसके पछाडि यहाँ एक पटक राखिसकेपछि अर्को पटकमा भएपछि भने पटक पटक बोल्नु कुरा आउँछ यहाँ?
त्यो त अनि अब हुन्छ भन्ने जस्तो लाग्छ नि सर त्यो त।
पटक पटक आउँदै आउँदैन यहाँ। एकचोटि कुरा राखिसकेपछि अब आज चाहिँ यो के अरे बाँड्ने मात्रै, यो दिने त्यो होइन नि त। यो पहिलो बैठक हो 2081, 82, 83 को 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 आउनु भएको छ, सुरु सुरुमा को को सदस्यता आउनु भएको छ, के बारेमा कुरा भयो भन्ने कुरा बुझ्नु पर्यो कि समयमा आएर सबैले समयमा आउनु पर्यो, अनि टाइममा आउनु पर्यो। 9:30 भनेपछि 9:30मा आउनु पर्यो, 10:30 भने 10:30मा आउनु पर्यो। 10:30मा आएर के बोलेको छ त अध्यक्षले, सभा अध्यक्षले के बोलेको छ, त्यो अनुसार के गर्नु पर्यो भन्दाखेरि कार्यक्रम अगाडि बढ्छ, त्यही तरिकाले बोल्नु पर्यो। ल ठिक छ, अर्कोचोटि बोल्नुहोस्।
कार्यपालिका बैठक अर्को बैठकमा नि हुन्छ।
अब विविध, ए होइन होइन, यहीँ आएको छ, आएका कुरा पहिला सकौँ अनि गरौँ।
शीर्षक चाहिँ विविध लेखाएर
त्यो चिया आयो आयो आयो।
विविधमा नै आएको छ कि त्यो विविध भनेर अगाडि
अब चियाबारी पदमार्गको चेनेज विभाजन सम्बन्धमा पढिदिनुहोस् सर तपाईँ।
यो चियाबारी पदमार्गको चाहिँ अब हाम्रो तिनवटा तहमुखै साझेदारी र वैदेशिक सहायता पनि भएको र यसमा चाहिँ अब गत वर्षदेखि सुरु भएको यो परियोजना र यसपालि चाहिँ गत वर्षभन्दा पनि अलिक ठुलो बजेट र अलिक ठुलो क्षेत्र पनि काम गर्नुपर्ने भएकोले तिनवटा क्षेत्रमा चाहिँ यो यसलाई स्लाइसिङ गर्ने भनौँला, तिनवटा उपभोक्ता समिति मार्फत काम गराउने भन्ने चाहिँ एक किसिमको भएको छ र हाम्रो त्यो थ्रेसहोल्ड पनि त्यही अनुसार भएको छ र कामको सेक्सन पनि त्यही अनुसार हुने भएकोले यहाँ एक खालको यहाँ टिप्पणी उठेको छ, म यसलाई वाचन गर्न चाहन्छु। प्रस्तुत विषयमा मिति 2082 4/6 गतेका दिन पदमार्गमा आधारित पर्यटन विकास परियोजना सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्न गठित परियोजना कार्यान्वयन समितिको निर्णयअनुसार कोशी प्रदेश सरकार, सूर्योदय नगरपालिका र टिटिडिपी परियोजना व्यवस्थापन तथा कार्यान्वयन सहयोग परामर्शदाताबीच भएको सम्झौता आर्थिक वर्ष 2082-83 को चियाबारी पदमार्ग निर्माणका लागि रुट सर्वे भएको चेनेस सूर्योदय नगरपालिका 8 र 9 मा पर्ने, यसपालि 8 र 9 मा पर्ने देखिएको छ। यो उक्त चेनेजलाई 3 सेगमेन्टमा विभाजन गरी प्राविधिक लागत अनुमान स्वीकृत गराई छुट्टा छुट्टै उपभोक्ता समिति मार्फत चियाबारी पदमार्ग सम्बन्धी परियोजना कार्यान्वयनका लागि आवश्यक निर्णय गर्न सिफारिस भएकोले उक्त पदमार्ग निर्माण तपसिल बमोजिमको सेगमेन्टमा विभाजन गरी कार्यान्वयन गर्ने निर्णयको लागि पेश गरिएको छ। र यसमा चाहिँ सूर्योदय गत वर्ष सम्पन्न भएको चेनेजदेखि सूर्योदय नगरपालिका वडा नम्बर 9 को सिमानासम्म एउटा एउटा खण्ड रह्यो।
ढिलो आयो।
अर्को खण्ड सूर्योदय नगरपालिकाको 9 को सिमानाभित्र अर्को खण्ड रह्यो दोस्रो, र तेस्रो खण्ड वडा नम्बर 9 को सिमानादेखि वडा नम्बर 8 को स्थित सिद्धि खोलासम्म तेस्रो खण्ड गरेर तिनवटा खण्डमा चाहिँ यसपालि चाहिँ निर्माण कार्य अगाडि बढ्ने भनेर चाहिँ यहाँ चाहिँ हाम्रो समिति, यो परियोजना कार्यान्वयन समिति छ, समितिको निर्णय चाहिँ कार्यपालिका चाहिँ त्यहाँबाट सिफारिस भई अनुमोदनको लागि यो कार्यपालिका बैठकमा पेश भएको छ। हस्, धन्यवाद।
यसमा केही छ?
मेरो चाहिँ बैठक अध्यक्षज्यू, यो चियाबारी पथमार्गको विषयमा यो वर्षको जुन 3वटा च्यानेज यो 9 नम्बरसम्म गरिने भयो भनेर भनिएछ। हिजोको बैठकमा म उपस्थित हुन पाइनँ, मैले वार्ड सदस्यलाई पठाएको थिएँ। र यो भर्खर एउटा यो चियाबारी पथमार्ग सम्बन्धी एउटा डकुमेन्ट्री पनि बनिएको रहेछ। यो हामीले निकै मेहनत गरेर अन्तुको के अरे अन्तुबाट गुफा पातलतर्फ पनि हामीले सर्वे गरेका थियौँ। झन्डै 3 पटकसम्म त्यो बाटोमा सर्वे गऱ्यौँ र त्यसलाई चाहिँ अलिक उपेक्षित गरेको हो कि पटक पटक यो गुफा पातल छिराबाट 26को जुन एरिया छ त्यहाँनिर चाहिँ अलिकति हामी चाहिँ नगरपालिकाबाट चाहिँ उपेक्षित भएको हो कि भन्ने त्यहाँको स्थानीयहरूको बुझाइ। कसरी भन्दाखेरि 2074को स्थानीय चुनाव पछाडि आजसम्म गुफा पातललाई नगरले सम्बोधन गरिएको बजेट 10 लाख, त्यो पनि एउटा पर्यटकीय क्षेत्र हो। उहाँहरूले म कहाँ लिएर आएको गुनासो, तपाईँहरूले दिनुभएको उपहार हामीलाई 10 लाख रुपियाँ 74देखि अहिलेको यो 83सम्म ए 82सम्म भनेर उहाँहरू आउनुभयो। त्यो डकुमेन्ट्री हेर्नुभएको छ। त्यसमा चाहिँ हामीले बडो उत्साहका साथ हामीले त्यो जग्गाको चाहिँ तपाईँको जग्गा प्राप्तिको लागि सम्पूर्ण त्यहाँको जग्गा धनीहरूलाई चाहिँ लिएर हामीले ल्याप चाहिँ लगाएको छौँ, तर त्यहाँको चाहिँ एक झल्को पनि देखाइएको छैन डकुमेन्ट्रीमा पथमार्गको विषयमा। त्यसले गर्दा यो के हो, जस्तो 9 नम्बरसम्म आएको छ त्यो डकुमेन्ट्रीको जस्तो क्यामेरामा कैद भएको छ, तर के अरे 4 नम्बरको पनि पोखरी कैद भएको छ, त्यहाँबाट मासतिर त्यो टावर कैद भएको छ, त्यहाँबाट त्यो गुफा पातलपट्टिको पाटो सिँगै त्यहाँ छोडिएको छ, त्यहाँ कहीँ कतै उच्चारण पनि छैन। गुफा पातल पनि यो सूर्योदय नगरपालिकाकै भूगोलभित्र छ, यसले पनि पर्यटनको ठुलो सम्भावना बोकेको हो भन्ने कुरा चाहिँ त्यहाँनिर कहीँ उच्चारण गरिएको छैन, देखाइएको पनि छैन। त्यसले गर्दा यो 79को सुरुवातदेखि सुरु भएको यो सहरी विकासले सुरु, सहरी सघन सहरले सुरु गरेको बाटो पनि अहिले त्यस्तै अलपत्र अवस्थामा छ। कहीँ कतैबाट वाडाले पहल गर्ने ठाउँहरू पनि हामी कहीँ कतै देखिँदैन, सबै वार्डको पिच भइसकेको अवस्था छ। अब अहिले पनि त्यो अब के भनेर हामीले चाहिँ अब त्यहाँको स्थानीयलाई अब मेरो आफ्नो तर्फबाट भन्दै टार्ने हो, त्यो पनि मैले अब सबै कुराहरू सकिसकेको छ। र यो अहिले चियाबारी पथमार्गको कुरामा मैले राख्नै पर्ने कुरा चाहिँ यहाँ चाहिँ कतै कतैबाट पनि त्यहाँ चाहिँ सम्बोधन नभएको जस्तो देखिएकोले गर्दा यो स्थानीयको गुनासो पनि हो र यसलाई मैले चासोको साथ यहाँ उठाउन चाहेँ र कार्यपालिकाको ध्यान आकर्षण गर्न चाहन्छु।
धन्यवाद। यसो त्यो जो जसले तपाईँलाई भन्यो त्यो नबुझेर भनेको के बुझ्नु भएन उहाँले। भएका संरचना हामीले बचायौँ कि बचाएन भन्ने कुरो एक, नगरपालिकाले होइन सरकारले दिएको त्यहाँ चाहिँ के त भन्दाखेरि हामीले चाहिँ केही भवनहरू थियो, त्यो भवन आज छ कि छैन, नम्बर 1। दुईमा के त्यो बन्नेको सबै के व्यक्तिले बनायो र सरकारकै लगानीमा बन्ने हो नि त त्यो गुफा पातल। सबैभन्दा त्यो गुफा पातल बनाउनको निम्ति बजेट कहाँबाट प्राप्त भयो त? स्थानीय सार्वजनिक ठाउँ पनि होइन होला त्यो, त्यो त व्यक्तिको जग्गा खरिद गरेर अगाडि बढाएका कुरा हो नि त। 3। 4मा त्यो गुफा पातल जानको लागि बाटोहरू निर्माण पहिला पनि माथि 26बाट अगाडि बढेकै छ पिच सडक, अनि त्यहाँ 10 लाख मात्रै गएर पिच सडक गएको छ। छिरुवाबाट 26सम्म सबै पर्यटकहरू त्यहाँबाट सहज तरिकाले माथि पुगोस् भनेर त्यत्रो बजेटहरू कालोपत्रे धमाधम भइरहेछ। भलै त्यहाँ काम ढिलो भयो होला, तर ठेक्का लागिसकेका बाटाहरू त बनिन्छ नि त, नबनिने होइन नि त। त्यो अलिक ढिला भयो, आगामी यसल 81-82मा बनेन भने 82-83मा त त्यो कम्प्लिट हुन्छ। उहाँलाई त्यो तरिकाले कन्भिन्स गर्नु पर्यो। एकाध व्यक्तिले भन्नुभयो होला। र अर्को चाहिँ जुन चाहिँ टिटिडिपीको चाहिँ यो भिडियोहरू आदि इत्यादि निर्माण गर्दाखेरि फोटोहरू अगाडि बढाउँदाखेरि त्यहाँ पसेको छैनन् भने तपाईँले कुरा आज राख्नुभयो, यो कार्यपालिकामा राख्नु भएको छ, हामी उहाँलाई सचेत गराउँछौँ। प्रमुख प्रशासनिक अधिकृत पनि यी हुनुहुन्छ, प्रशासनको पनि यी हुनुहुन्छ। उहाँले तुरन्त आगामी चाहिँ के त भन्दाखेरि आगामी पार्श्वचित्र बनाउँदाखेरि यसलाई पनि समावेश गराउने गरी जान्छ है।
8 नम्बर हकमा पनि त्यो जिप लाइनलाई पनि डेस्टिनेसन भनेको थियो, त्यो विङ्स मात्रै भनेर हिजो मिटिङमा आयो।
अर्को चाहिँ त्यो भिडियो चाहिँ भिडियो फाइनल भएको छैन, त्यसको कम्प्लिट त्यो भएको छैन भन्ने नै छ। मैले अहिलेलाई यति राखेँ। उच्चारण चाहिँ अब आउँछ, उच्चारण चाहिँ हुने बाबा। अब यसो मैले अघि पनि कति कुरा सेन्सिटिभ हुन्छ भनेको छु नि, जस्तै लगानी जहाँ पनि पहिला अलिक कहाँ कहाँबाट चाहिँ रिटर्न छिटो हुन्छ त्यसमै हाल्छ कि, रिटर्न भइसके पछाडि के हुन्छ भनेको अरू पिछाडा परेका ठाउँहरूलाई प्रमोट गर्दै जाने हो नि त। अन्तुमा कन्यामाले तपाईँले लगानी गर्यो भने त्यहाँ अलिक बढी छिटो रिटर्न हुन्छ होला, अनि त्यहाँ बनिसके पछाडि अन्तु जाला, अन्तुमा पनि त्यो लगानी तपाईँको रिटर्न होला, त्यसपछि थुम्केमा जाला, थुम्केले रिटर्न गर्ला, अनि थुम्केपछि कुन कुन त्यो चाहिँ क्रमबद्ध तरिकाले क्रमिक रूपले विकास हुँदै जान्छ। विकास हुने संसारको यही हो के चल प्रक्रिया यही हो। संसार जहाँ पनि हेर्नुहोस् न, जापानमा जाँदा टोकियो भएको छ, के अरे अमेरिकामा जाँदा न्युयोर्क र के अरे वासिङटन डिसी भएको होला होइन, इन्डियामा जाँदा दिल्ली भएको होला, मुम्बई भएको होला। त सबै त त्यसरी भएको छैन नि त। जस्तै यी छिमेकी दार्जिलिङमा के अरे दार्जिलिङ डिस्ट्रिक्ट गयो भने कहाँ पहिला दार्जिलिङमा त भएको छ होइन, बजार छ त्यहाँ, बजारमा चाहिँ इन्कम गर्छ अनि अरू ठाउँमा चाहिँ त्यसलाई चाहिँ वितरण गर्छ प्राप्त भएको रकम। झोला नै रित्तो छैन, कहाँबाट वितरण गर्नु होइन सर? झोला पहिला त के गर्नु पर्यो भन्दाखेरि झोला दरिलो बनाउनु पर्यो के। त्यसैले गर्दाखेरि सबै बनाउँदै जाने हो। त्यो सबैभन्दा बढी अन्तुई भएको छ है। फेरि ऊ अघि चाहिँ अरू सदस्यज्यूहरू हाँस्दै हुनुहुन्छ, हाम्रो वार्ड नम्बर 4 को सदस्यज्यूले किन यसो भन्नुभयो होला भनेर अरू सदस्यहरू मुसु मुसु हाँस्दै हुनुहुन्छ।
अन्तु सरले मलाई हाम्रो 4 नम्बरै हो भन्ने सम्झिन्छ, तर डाँडाको लगानी, त्यहाँ नमुना बस्तीको लगानी त्यो चाहिँ 4 नम्बर होइन भनेर बुझ्नु पऱ्यो।
छ होइन,
अन्तु भनेर चाहिँ चिने।
पशुपति नगरको बाटो बनाउनुपर्छ।
अलिक जाओस् न तपाईँहरूको बिचमा पनि, कति मैले मात्रै बोल्नु, तपाईँहरू पनि एक आपसमा बोल्नुहोस्। अहिले त फ्री गरेँ, खोलिदिएँ मैले, ओपन गरिदिएँ। अब छ दुईवटा छ चाहिँ अनि राख्ने। अब यो चाहिँ सबै चाहिँ हाम्रा करार कर्मचारीको म्याद थप सम्बन्धी यसमा केही छैन होला जस्तो लाग्छ मलाई। यसलाई अगाडि बढाउँ नि त, केही छ भने भन्नु है, छैन भने भनौँ।
बोल्यो भने अप्ठ्यारो छ, बोल्नै पर्ने अवस्था छ है।
बोलौँ बोलौँ, समय दिएँ।
त्यही यो हाम्रै छ। मैले त्यो अघिल्लो कार्यपालिकामा पनि, योभन्दा अगाडिको कार्यपालिकामा कुरा उठेछ, यो सम्मान रूपमा नि सर, यो हाम्रो कार्यालय सहयोगीको यो पालि पनि उठेन भन्ने जस्तो बुझियो, के कसो छ भनेर नि सर। कम्तीमा त्यो एकरूपता चाहिँ होस् होइन, सँगै नियुक्ति भएको चाहिँ, मैले फेरि अगाडि पछाडि नियुक्ति भएको अर्कै कुरा हो, समान रूपमा नियुक्ति भएको चाहिँ त्यही नियुक्तिकै उसमा बेलामा भएको एउटा नियुक्ति भएको मान्छे चाहिँ अलिकति बेसी पैसा पायो अनि अर्कोले चाहिँ पाएन भने त्यो चाहिँ अलिक हुँदो रहेछ, त्यस्तो चाहिँ छ।
यसो रहेछ। अहिले हाम्रो चाहिँ दायित्व एकदमै बढेर गयो है। जस्तै अहिले नेपाल सरकारले श्रमिकहरूको चाहिँ न्यूनतम पारिश्रमिक भनेर 19, सुन्नुहोस् है, 19,500 राखिदियो। र अहिले केही पनि नगरपालिकाले गरेको छैन। खालि के गरेको छ भन्दाखेरि जसले 17,300 पहिला श्रमिकको ऐनअनुसार खाइरहेछ त्यसलाई चाहिँ 19,300 मात्रै गरेको छ, 500 मात्रै गरेको छ, अरू केही पनि गरेको छैन अहिले।
त्यसले समानता त ल्याइहाल्यो नि।
समानता त भयो होला नि,
होइन, जस्तै 17,000 पनि भइरहेछ नि त, 17,000लाई चाहिँ 19,500 गरे हो
19,000 भएपछि त अब समानतामा आएछ नि त। त्यसो भए त
अब उहाँले राख्नु भएको चाहिँ
होइन। उहाँहरूको चाहिँ यसो हो, त्यो कर्मचारीले अलरेडी 21,000 खाइरहेछ होइन, 21,000लाई अब कोही कसैले कसै कसैले 24,000 पनि पुग्यो होला उसको पर्फर्मेन्स अनुसार, उसको दायित्व बढी छ। कुनै कुनै कर्मचारी के भयो होला भन्दाखेरि जस्तै नगरपालिकामा सँगै जोइन भएका, नगरपालिकामा आएका कुनैले 12 बजीसम्म पनि काम गर्छ होला, कसैले 10 बजीसम्म काम गर्छ होला होइन, कोहीले बिहान 8 बजीसम्म काम गर्छ होला। त्यस्तोलाई चाहिँ अलिकति हेरेर गरे होला होइन, त्यसमा छलफल गरेर अगाडि बढ्या होला।
करारको त ग्रेड वृद्धि हुँदैन नि।
तर अहिलेलाई चाहिँ के छ भन्दाखेरि तपाईँको दायित्व पनि धेरै बढेर गयो नि त। अहिले हामीले चाहिँ 14 करोडभन्दा बढी चाहिँ अहिले चाहिँ विनियोजन गर्नु परेको छ कर्मचारीको पारिश्रमिक मात्रै भने।
त्यसलाई हिसाबमा भन्दा नि ओभर टाइममा चाहिँ क्यालकुलेट गर्नुपर्ने हो कि के हुन्छ भने
करारहरूको के हो सर? कस्तो कर्मचारी हो करारको?
करार
त ग्रेड वृद्धि हुँदैन नि।
होइन, एकै दिन नियुक्ति भएको कुरा।
जस्तै मेरो पनि यो अपरेटरहरूको सन्दर्भमा केही नामहरू आएछ, यो कि ओभर टाइम गरेको त्यो अगाडि अतिरिक्त काम गरेको आधारमा पारिश्रमिक तोकियोस्, नत्र भने यो चाहिँ हिंसाबोध हुन्छ सर कर्मचारीमा। यहाँ सबैको ग्रेड वृद्धि भइराख्दाखेरि अथवा यो तलब वृद्धि भइराख्दाखेरि हामीलाई यो कुरा जानकारी हुँदैन। कुनै वडाको कर्मचारीको कार्य सम्पादन कस्तो छ भने कि सोधिएको हुनु पर्यो होइन सर, हामीलाई अप्ठ्यारो हुन्छ यो विषयमा।
होइन, कहाँ चाहिँ के चाहिँ भयो र कस्तो प्रश्नहरू गरिरहनु भएको छ, कहाँ चाहिँ तपाईँले देखाउनुहोस् त कहाँ के भयो भन्ने कुरो, टु the point बनाउनु न।
होइन सर,
यो यहाँ चाहिँ चित्त बुझेन, यो कर्मचारीको यो छ, यो कर्मचारीको यो छ भन्नु न।
चित्त नबुझेको
यिनीहरू सँगै सँगै आएका कर्मचारी हुन्, एकै दिनमा आएका कर्मचारी हुन्, यसको चाहिँ कम रहेछ, यसको चाहिँ बढी रहेछ भन्नु न त्यहाँ।
भन्ने कुरै यही आधारमा सर।
हाम्रो चाहिँ कम्ती छ,
र कसको चाहिँ तपाईँको
हाम्रो कार्यालय सहयोगी कम्ती छ।
र तपाईँको कार्यालय सहयोगीको कम्ती छ, कसको चाहिँ बढी छ त?
वडा नम्बर 8 को हकमा पनि त्यही छ सर।
त्यो त भन्नु पर्यो नि त। अनि एकछिन एकजना बोल्नुहोस्,
नाम भनिदिँदैन
एकछिन मसला पेपर नगरौँ, एक एकजना
एकचोटिमा एकचोटि बोल्नुहोस्, एक एकजना बोल्नुहोस्।
त्यो चाहिँ वडा नम्बर 8 को हकमा वा
एकजना बोल्नुहोस् एकपटकमा।
कार्यालय सहयोगी 8 वर्ष भएछ, मेरो चाहिँ अरू सोसरा छैन, त्यति चाहिँ भनिदिनुहोस् है भन्ने कुरा उहाँको गुनासो हामीले भन्ने मात्रै हो। कसको कति के कति त हाकिम साहबलाई थाहा होला, म्याडम साहबलाई थाहा होला, हामीलाई चाहिँ कसको कति भन्ने थाहा चाहिँ हुँदैन। हामीलाई गरेको अनुरोध चाहिँ त्यही थियो, त्यति मात्रै हो।
सर म भन्छु सर,
8, 10 र 11।
अलिक होइन 8, 10, 11 होइन, 9को पनि कम छ सर। यसो हो मेयर साहब, वडाले गरेको कार्य सम्पादन पनि हेरौँ, राजस्वकै कुरामा हेर्ने भने नि योपल्ट तुलनात्मक रूपमा हामीले गत वर्षको भन्दा 4 लाख रुपियाँ बढी राजस्व उठाएका छौँ सर। कार्य सम्पादनमा त्यसलाई पनि सूचकको रूपमा मान्नुपर्छ होला सर। अपरेटर, कार्यालय सहयोगी, सहजकर्ता सिबिआरएफको 9 नम्बरको कार्यक्षेत्र, त्यहाँको जनसङ्ख्या, भूगोल सबै हेरौँ सर। वातावरण मैत्री, पोषण मैत्री वडाको कार्य सम्पादन गरेको हेरौँ, म्याक्सिमम् रूपमा उहाँहरू खटिनु भएको छ।
सिबिआरएफको कति छ भन्नुहोस् तपाईँको? सिबिआरएफको
अनि सिबिआरएफको त नामै आएन। तुलनात्मक रूपमा चाहिँ अब लाइभ पनि छ सर, यो यसको यो बढी आयो यसको कम आयो भन्दैनौँ हामी होइन सर।
छैन, सिबिआरको सबै बराबर छ, कहीँ पनि तलमाथि छैन। हेर्नुहोस् सबै कसैको तलमाथि छैन सिबिआरएफको। सामाजिक परिचालिकाहरूको कसैको तलमाथि छैन, हेर्नुहोस्
अब यसलाई एकचोटि हेरेर मूल्याङ्कन गरौँ सर। सर एकचोटि यसलाई मूल्याङ्कन गरौँ सर अलिकति माइक्रो। हामीलाई पनि कम्तीमा यति यति सामग्री भएपछि हामीले पनि अध्ययन गर्ने मौका पाउँछौँ सर, त्यसरी जानुपर्छ भन्ने मेरो चाहिँ प्रस्ताव हो।
अब राजस्वको हिसाबले बढाउने हो भने त अरू अरू वार्डमा पनि त्यस्तै हिसाबमा छ नि, समस्या आउँछ नि त्यहाँ।
राजस्व आधारमा बढ्दैन हौ त, न ग्रेड हुन्छ करारमा न
होइन, कार्य सम्पादनको कुरा गरे हो कि कार्य सम्पादनको आधारमा, काम सम्पादन गरेको आधारमा चाहिँ तलमाथि नगरौँ
होइन, अब त्यसो भए त 2 नम्बरमा 5 लाख गत वर्षभन्दा 5 लाख बढी बोलाएको छ, त्यहाँको कर्मचारी पनि बोल्ला नि।
करार घटाउनु पर्छ हौ, सङ्ख्या चाहिँ घटाउनु पर्छ क्या।
होइन, यहाँ कुरा लम्ब्यो,
सर सर
त्यसो चाहिँ भन्नु
कुरा जसरी राख्नुभयो नि त्यही कुरा मात्रै हो।
सर
अब कसको कति भन्ने त हामी दोहोऱ्याउनु मिलेन सर, त्यति चाहिँ हाकिम साहबले सुनिबक्स्यो, त्यति हो हाम्रो
मिलेन
सर।
कुरा।
यसो नि ठिक छ, तपाईँहरूको चाहिँ वडाबाट कुरा आयो, प्रेसर भयो, यहाँ पनि त नगरपालिकाको सबै प्रेसर त आउँछ नि त, चिठी यहाँ बोकेर नगरपालिकै आउँछ।
हामीलाई चाहिँ सुनाइदियो भनेको कुरा सुनायो कार्यपालिकाले।
तर हाम्रो स्रोत कति हो, कति छ त, हामीले दिन सक्ने कति, त्यो चाहिँ हेर्नु पऱ्यो नि त। त्यो स्रोत छ भने पो दिने त, स्रोतै छैन कहाँबाट दिनुहोस् भन्नुहोस् त। दिने त हुनु पऱ्यो नि, त्यो दिने नभएर हो कि, दिने भए त दिइहाल्ने नि, कहाँ।
होइन। त्यो चाहिँ अलिक अलिक नि सर, म थोरै फेरि कुरा काटेको जस्तो हुन्छ कि सर, यो फेरि भन्दा पनि अलिक अप्ठ्यारो, अब यो कुरा आएपछि उठाउनु परेको होइन। अब यो दिने बेलामै नि सर, यो बाँड्दाखेरि चाहिँ अलिक इभेन्टली नै बाँड्नुपर्छ सर, सरदर हिसाबमै, किनभने कसैको बढ्ने होइन
होइन, मैले चाहिँ तपाईँहरूको कस्तो लाग्यो भने कुरा चाहिँ यहाँनिर चाहिँ त्यहाँ बसेर चाहिँ ड्याङ कि ड्याङ कोही मान्छेलाई बाँडिरहेको छ कि कोहीलाई यति दिएको छ, बढिया छ, यो पो भएको छ कि।
होइन यो बढ्यो सर। यहाँ सर यसो भयो हाम्रो यो छ, हामीले फेरि अर्को घटाउनुहोस् भन्ने चाहिँ होइन, होइन हामीले घटाउनु भनेको होइन, अरूले जति पाउँदैछ त्यति हो फरक पर्ने, त्यसमा 2000 र 3 बेसी पैसाको फरक होइन सर।
फोहोर मैलामा सबभन्दा कठिन काम भनेको फोहोर मैलामा हेर्नुहोस्।
होइन त्यो
फोहोर मैलामा अर्काको फोहोर टिपेर लाने मान्छेको सबभन्दा गाह्रो काम हो यहाँ।
विषयसँग सम्बन्धित मात्रै छ,
त्यति बेला त अस्ति
उसको
बढाउनै पर्छ सर।
छलफलै गरेको
तलब कति छ, उसको चाहिँ तलब कति छ भन्नुहोस् त।
होइन हाम्रो कार्यालय सहयोगी मात्रै कुरा गरेको सर।
र त कार्यालय सहयोगी भने कार्यालय सहयोगीको सहयोगी पनि यहाँ 17,000 पनि छ त भनिरहेको छु त सेलरी
कहाँ सर? होइन त्यो बढाउ न,
6 19,000।
होइन छैन छैन छैन, यहाँ बढेको छ
लु भन्नु न, भन्नुहोस्।
सर। हाम्रो सर यसो सर, अब हामी बेसी गजेङ गर्नु खोजेको पनि होइन कि सर, यो जम्मा जम्मी सर 1000 र 2000 कुरा छ सर, 2-3 हजारको 2-3 हजार 2-3 हजारको कुरा छ कि सर, यो खास गरी चाहिँ 2-3 हजारको कुरा मात्र छ, बेसी बेसी फरक पनि होइन।
होइन, गजेङ त अब उपयुक्त हो भने मान्ने हो, उपयुक्त छैन भने हुँदैन भन्ने नि त हो। आफ्नो कुरा त राख्नु पाउनुहुन्छ।
तर के हुँदछ भने त्यो मनोविज्ञान भनेको चाहिँ ठुलो कुरा हुँदो रहेछ सर। त्यो भने त्यसले चाहिँ के हुन्छ भने जहिले त्यहाँ अफिसमा आएर फेरि त्यो हामीलाई पनि के हुन्छ सुन्दा सुन्दा त्यो अब त्यो प्रमुख प्रशासकज्यूले पनि अब भन्नु पऱ्यो होइन, त्यसले अब कस्तो हुन्छ कर्मचारीमा होइन, सेलेरीले पनि ठुलो कुरा गर्दो रहेछ। त्यो पैसाको हिसाबमा चाहिँ ठुलो कुरा होइन, कामकै हिसाबमा चाहिँ फेरि अब हामीले भन्नु पऱ्यो भने हामीले अहिले राजस्वकै कुरा गऱ्यो भने एकचोटि अब हेऱ्यो भने चाहिँ होइन कति फरक छ भन्ने कुरा चाहिँ अब त्यहाँनिर त्यसले बताइहाल्छ। अरू काम पनि छँदैछ होइन, गरेकै छ काम, हामीले पनि गरेको छ सर। अब यहाँनिर यहाँ चाहिँ अलिक धेरै हुनेको समान चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
अरूभन्दा अलिक व्यस्त वडाहरू पनि रहेछ यिनीहरू, त्यही भएर बढी बलियो होला। तर व्यस्त चाहिँ व्यस्त राजस्वको हिसाबमा गत वर्ष 7 लाख बढी उठ्यो आठैमा, अब त्यो
त्यसलाई चाहिँ अब यसो
उत्साह चाहिँ सबैलाई प्राप्त
चाहिँ गर्न सकिन्छ। राजस्व हेरेर आगामी वर्षमा सबै कुरा क्यालकुलेसन गरेर विशेष प्रकृतिको के गर्न सकिन्छ भन्दाखेरि इन्सेन्टिभहरू उपलब्ध गराउन सकिन्छ। त्यसबारेमा छलफल गरौँला।
राजस्व हेरेर त यही पालि नै माथि पुग्यो होला।
सेलेरी त इन्सेन्टिभ भनेको चाहिँ सेकेन्डरी हो, सेलेरी भनेको चाहिँ फेरि अलिक आत्मसम्मान पनि हो सर यो।
ठिक छ, तपाईँहरूको मैले एकदमै आत्मसम्मान आत्मसात गरेँ तपाईँको कुरा।
एकदमै
तपाईँहरूप्रतिको जुन चाहिँ एकछिन तपाईँहरूले देखाउनु भएको कर्मचारीप्रतिको सहानुभूतिप्रति एकदम सम्मान छ तपाईँहरूलाई, धेरै राम्रो कुरा छ तपाईँले उठाउनु भएको।
बताएकै भन्नुभयो कि सरले मलाई
यो कुरा गइ पनि सक्यो, उहाँहरू खुसी हुनुभएको छ आज तपाईँहरूको कुरा सुनेर है। अर्को कुरा चाहिँ के छन् भन्दाखेरि हामीलाई पनि सबैलाई यो कार्यपालिकालाई नै उनीहरूलाई पनि के गरौँ भन्ने नै छ, तर यो पटक गर्न नसकिने भएको हुनाले यसलाई हामी अगाडि बढाउँछौँ। अर्को पटक यसबारेमा एकदमै व्यवस्थित गरेर नगरपालिका कार्यपालिका पोजिटिभ सकारात्मक रहनेछ भन्ने जानकारी मैले गराएँ, होइन त? भन्नुहोस् है, फेरि म मात्रै बोल्यो भन्ने होला फेरि।
होइन, हाम्रो त अघिल्लो भन्दा अलिक फरक आइरहन्छ सर।
ल फरक हुन्छ त, अब फरक भएपछि त आफ्नो कुरा राख्नु परेन।
भन्नुहोस् भनेर राखेको सर।
अब फरक आइसकेपछि त अर्कोचोटि कन्सिडर गर्ने कुरा हुन्छ त, अहिले फरक आएन भने त कहाँ हुन्छ र?
किन उठ्यो भने सर, हजुरले अघिल्लो आपामा पनि सरले पढाइदिन्छु भन्नुभयो क्या सरले मलाई हामीले
साउन्डमा भन्नुभएको छ नि।
उसमा त्यही कुरा सम्झौता भएको थियो।
त्यसमा कुरा गर्दाखेरि तपाईँले को सेलेरी चाहिँ त्यो उसको चाहिँ बढ्छ, सम्मान हुन्छ भनेर।
मैले फेरि क्लेरिफिकेसन गरेँ सर, ल फेरि क्लेरिफिकेसन गरेँ है। ए म्याडम नबोलिनु न प्याच्च बिचमा, फेरि क्लेरिफिकेसन गरेँ। अहिले हामीले सबैलाई कन्सिडर गर्ने अवस्थामा पुगिन्छ कि भनेर हामी लेखा अधिकृत, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, के अरे प्रशासन लगायत हाम्रो शाखा हेर्ने सबै बस्यौँ। बस्दाखेरि कहाँ समस्या भइदियो भन्दाखेरि अहिलेलाई चाहिँ नेपाल सरकारले के गर्यो भन्दाखेरि मिनिमम न्यूनतम ज्याला दर निर्धारण गरेर 17,500 पुर्याइदियो, ए 19,500 पुर्याइदियो।
1905
यहाँ त 17,000 खाने त कति रहेछ कति रहेछ होइन, यति धेरै रहेछ। अनि 17,300 खाइरहेको 19,000 कति पुर्याउनु पर्यो भन्दाखेरि 500 पुर्याउनु पर्यो।
19
भनेपछि प्रति चाहिँ झन्डै 40जना नभने 25 भन्दा माथिको चाहिँ प्रति व्यक्ति चाहिँ 2,300को दरले पनि गर्यो। र थप अहिले अनिवार्य तपाईँले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो काममा आधारित, के को काममा आधारित अरे, योगदानमा आधारित सामाजिक सुरक्षा अनि कोष अनिवार्य भनेर भन्यो, पत्र आइसकेको छ। अनि त्यसले पनि अर्को झन् थप दायित्व नगरपालिकामा थपियो। त्यसमा चाहिँ 10-11% कर्मचारीको, 20% नगरपालिकाको, भनेपछि बढ्दै बढ्दै गयो नि त।
नगरपालिका
बढ्दै बढ्दै गरेको हुनाले यो समस्या चाहिँ आएको हो। मैले यति राखेँ। अब अर्कोतिर जाउँ। अब यो धनी पूर्जा वितरणको बारेमा वार्ड नम्बर 8 को वडा सदस्य के अरे न पदम बहादुर बिहानदेखि बेलुकैसम्म वडा नम्बर 8 ले फोकल पर्सन तोकिदिनु भयो। फोकल पर्सन तोकिसके पछाडि एकदमै काम स्पिडका साथ 7 दिनमै त्यत्रो 100 भन्दा बढी घरधुरी चाहिँ उहाँले घरधुरीको जग्गा जसले अव्यवस्थित जग्गाहरूको चाहिँ नापी गर्नुहुन्थ्यो, उहाँले नापी गर्नुभयो। अब 15 दिनको सूचना पनि लगभग लगभग आज भोलि सम्भवतः आइसके पनि होला, आउँदैछन्। त्यस पछाडि के हुन्छ भने उहाँले सबै धनी पूर्जा प्राप्त गर्नुहुन्छ वार्ड नम्बर 9 र 8ले। अब हामीलाई कस्तो चाहियो भन्दाखेरि 14वटा वार्ड छ, बल्ल 2टा सकियो र 11को वडाध्यक्षलाई हामीले रिक्वेस्ट गऱ्यौँ के गरौँ भनेर भन्यौँ। अब उहाँको चाहिँ फोकल पर्सन अलिक अलिक कमजोरी हो कि त्यहाँ गर्न सकिने कि नसकिने, फेरि त्यहाँ गएपछि त अब जिम्मेवारी व्यक्तिले त के भन्नुहुन्छ भन्दाखेरि त काम त गरी लिइसकेपछि जिम्मा पुरा गर्नुपर्छ भन्ने सोच त छ नि अध्यक्षज्यूहरूको। त्यसैले गर्दाखेरि सकेसम्म अझै पनि वडा 11लाई नै दिउँ, उहाँले सक्नुहुन्छ भने रेगुलर त होइन, त्यो होइन, पहिला नापिसकेको हुन्छ नि त।
रेगुलर गरौँ न सर, 8, 9, 10, 11 गरेर जाउँ न।
उहाँले गर्न सक्नुहुन्छ भने अझै उहाँलाई दिउँ, नत्र भए कसले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि म चाहिँ यति छिटो सक्छु भन्नुहुन्छ, त्यसलाई दिउँ। पहिला वडा 11को, पहिला 11ले के गर्नुहुन्छ, किनभने 11को चाहिँ अन्तिम चरणमा पुगेको छ स्टेप, त्यहाँ पनि धेरैवटा स्टेप हुन्छ। त्यो स्टेप पार गरिसकेको हुनाले 11ले के गर्नुहुन्छ, तर यहाँबाट लिइसके पछाडि चाहिँ अरू पालिक वडाहरूलाई चाहिँ अप्ठ्यारो पार्नु हुँदैन। 3 दिन 4 दिनमा सक्नुपर्छ त्यो। 3 दिन 4 दिनमा सकियो भने मात्रै अरू पालिक वडाहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि सहज हुन्छ। अरूले पनि त अरूलाई पनि कहिले जग्गा पाऊँ, धनी पूजा कहिले पाउने भनेर पर्खिरहेको अवस्था छ नि त। त्यसैले गर्दाखेरि अब यता लता म्याडम पनि हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, के गर्ने भन्ने स्पष्ट हुनु पर्यो तपाईँहरूले।
यसमा चाहिँ अलिकति
फेरि मान्छे के हुन्छ भन्दाखेरि यहाँ मैले पठाएको यसलाई दिएको कामै गरेन रहेछ भन्नु पाइएन। भएन भने वडा अध्यक्ष यहाँ जो जो हुनुहुन्छ आफै कुदेर पनि 3 दिनभित्र सक्नु पर्यो। भन्नुहोस् पहिले 11को सुन्नु पहिला कुरा।
यसमा चाहिँ के हुँदो रहेछ भने
धन्यवाद मेयर साहब। हामी जुन हजुरले फोन गरेपछि आज हाम्रो छलफल वडामा मिटिङ थियो सर। हामी भोलि तुरुन्तै मिटिङ गरेर हामी तयारीमा छौँ सर। अब हामी नै गर्छौँ
होइन, त्यो त अहिले निर्णय गर्नु पर्यो नि त।
र त हामीलाई नै दिनुहोस् सर। अब हामीले पनि तयारी गर्नु पऱ्यो नि त, जुन फोकल पर्सन तयारी गर्नु पऱ्यो।
तपाईँहरूलाई के हुन्छ भने त्यसको चाहिँ कस्तो छ भन्दाखेरि हामी त्यो व्यक्तिहरूलाई पठाएपछि उहाँहरू फर्केर अफिसमा आउनुहुन्न, जहाँ सक्छ त्यहीँ बस्नुहुन्छ।
हजुर हजुर
खानाको व्यवस्था गर्नु पर्यो, बस्नेको व्यवस्था गर्नु पर्यो, खाजाको व्यवस्था गर्नु पर्यो, सबै व्यवस्था गर्नु पर्यो है।
हजुर। त्यसको लागि सर हामी भोलिदेखि
त्यो गर्न सकिँदैन। बिहान फेरि मेरो चाहिँ गाई दुहुनु छ, मेरो चाहिँ बाख्रा चलाउनु छ, म बजार जानु छ भन्न पाइएन कि। यसमा चाहिँ एकजना फोकल पर्सन तोकिसकेपछि उसले चाहिँ कालो रातो भइन्जेल फिल्डमा कुद्नु पर्यो।
हामी
सकिन्छ सकिँदैन भने
माम ती आराम भनेर राखिसकेपछि उहाँ
सकिन्छ सकिन्छ,
के अरे फेरि
जहाँ काम ती माम ती आराम, उहाँहरू काम सकेर मात्रै आउने।
त्यही गर्नु पर्यो।
यो मैले सानो अरूलाई सजिलो रहोस् भनेर अघि भन्न लागिरहेको थिएँ, त्यही फर्मुला युज गऱ्यौँ, हामीलाई सजिलो भयो पार्क
हामी पनि तयारी गर्नेछौँ, गर्नुपर्छ। हजुर
ल एकछिन, ल के हो लुस अहिले त्यो भएन भने हामी अर्को दुईवटा वडा फेरि छान्ने।
11 सर, 11
हजुर
11सँगैको वाडा चाहिँ कुन चाहिँ हो? 11सँगै 10 हो कि सर? हामी धेरै अगाडिदेखि माग गरेको
11 पछि 10।
कतिवटा चरण पार गरिसक्नु भएको छ,
दुईटा एकचोटिमा दुईटा जाँदा के हुन्छ भने
सजिलो पनि
कतिवटा छ 10मा तपाईँहरूको?
10मा त खासै धेरै छैन सर, छिटो सक्छ।
कति एक दिनमा सकिन्छ तपाईँहरूको? कति 3 दिनमा सकिन्छ? त्यसपछि 4-5 जान्छ यो, 4-5 ठुलो ठाउँ छ, 4-5 जान्छ। त्यसपछि 6 3 दिनमा सक्नुहुन्छ नि तपाईँहरू। 13-14 को के छ? कति छ तपाईँहरूको चाहिँ? हजुर कति? 150 तपाईँहरूकोमा? यसो भने तपाईँहरूकोमा धेरै चाहिन्छ। 1 1 7 कति दिन लाग्यो तपाईँहरूकोमा? वार्ड नम्बर 8 कोमा
11 दिन त्यतिमा चाहिँ
1100 वटा 11 दिन लाग्यो। हेर्नुहोस् तपाईँहरू 1 महिना लाग्छ।
138।
138। र वार्ड अध्यक्ष, वार्ड नम्बर 8 को वार्ड अध्यक्षले के गर्नुभयो भने त्यो सकिएपछि उहाँको घरमा बोलाएर सबैलाई बोलाएर ठुलो चाहिँ भोजै गर्नुभयो उहाँले।
के भन्नुभयो?
त्यो समय त्यो प्रोत्साहन के उत्साह,
को हरि भनेको?
त्यसरी काम गर्नुभएको छ। 11मा अब भोलिदेखि जान्छ है सर। तपाईँहरू को हुनुहुन्छ? मान्छे फेरि तुरुन्त फर्केर आउँछ पाइएन भने। त्यसपछि 10मा होइन, 10 हुँदैन, किनभने तपाईँहरूको अन्तिम चरण पुगेको छ, उहाँहरूको अर्को छ, उहाँहरूको अलिकति स्टेप बाई स्टेप जाँदाखेरि अलिक उहाँलाई समय लाग्छ।
थाहा भएन भाइ।
11को तपाईँले कम्प्लिट गर्नु पर्यो। 10, त्यसपछि 4-5 जान्छ, ठिकै छ नि तपाईँहरूको। अनि 13 14 6 6मा कति छन्? 230। यता तपाईँहरूको सबभन्दा बढी 5मा छ। तपाईँहरूको कति छ? 7को 2को कति छ सर?
कम्ती थोरै छ।
थोरै छ।
होइन, अहिले हजुरले भन्नुभएको नि रुटिन लगभग लगभग अहिलेको तयारीको लागि पुग्छ
ल ठिक छ।
अहिले 10 र 13।
अझ।
त्यही गरौँ होइन त। 11मा भोलिदेखि जान्छन्, आजै तपाईँले त्यहाँ गएर चाहिँ तयारी गर्नु पर्यो। अनि को हुन्छ त त्यहाँ घुम्ने तपाईँको साथमा?
हाम्रो अब कार्यकारी लता म्याडम।
हिँड्नुपर्छ है फेरि नि। हिँड्नु भयो, हिँड्नु भयो नि। कार्यपालिका सदस्यहरूको त दायित्व जिम्मेवारी हो नि त्यो। कहाँ अनि वडा सदस्य भएर पो भनेको त।
नेतृत्व कसले गर्यो नेताको आउँछ नि त नाम। तपाईँ बाल मैत्री के अरे वातावरण मैत्रीमा सबभन्दा बढी खट्नु भएको तपाईँ
सजिलो होइन हौ, आएको छ। अब कहाँ त्यस्तो कुरो गर्नु भएको छ त,
होइन?
चित्त नदुखाउनुहोस्।
कार्यपालिकाले त आयोजकै कार्यपालिका मैले गरेँ भन्नु भएन, कार्यपालिकाले।
वडा अध्यक्ष हो कि भनेर क्या
अब यहाँ आउनु बाँकी छ एकछिन है। अनि तपाईँको 13 र 14 को बाटो कस्तो छ सर? ठुलो बाटो सुधार छ? अस्ति यहाँ आइ छलफल गरेपछि अगाडि बढ्यो? राम्रो भएछ। ल वार्ड नम्बर 13 को अगाडिज्यू।
धन्यवाद अध्यक्ष सरलाई।
ए खै त मेरो बारेमा कुरै आएन हेर्नुहोस्।
मैले चाहिँ राख्नुपर्ने कुरा चाहिँ सर यता अलिक ध्यान यता केन्द्रित गरिदिनुहोस्,
ए म्याडम, त्यो खोइ त्यो मैले भनेको ल्याउनुहोस् त। मेरो सर देखाउने मात्रै, अब आज नगरे पनि देखाइरहेको छु म।
यो के हो यो?
यता अलिक बढी उता ध्यान गइरहेछ,
मैले अस्ति बनाउनु भएको थिएँ क्या,
ए त्यो डाइरेक्ट दिनुहोस्, तलबाट डाइरेक्ट दिनुहोस्,
अलिक महत्त्वपूर्णै कुरा छ र त।
तलबाट तलैबाट लगेर नि गरिदिनु पऱ्यो क्या, दिक्क लागिसक्यो क्या।
उसको पनि तल डाइरेक्ट दिनुहोस्, तलबाट दिने गरी गर्नुहोस्, म गरिदिन्छु अनि गर्नु।
मेयर सर, हाम्रो चाहिँ यो अब यो जुन हाम्रो यो खोडान सम्बन्धी हाम्रो त्यो निगरानी केन्द्रको कर्मचारीले राजीनामा गर्यो है, एउटा त्यो समस्या आएको छ, अब त्यसलाई कसरी समाधान गर्ने एउटा त्यो।
हो हो
दोस्रो चाहिँ के छ भने अब त्यहाँको केही साथीहरूले के कुरा उठाउनु भएको छ, यो स्वास्थ्य सम्बन्धी यो बिमाको नि, बिमाको पहिला हामी 1 लाखसम्मको बिमा हुन्थ्यो के अरे हाम्रो, अब अहिले चाहिँ 2 लाखको कुरा आइरहेछ होइन। अब यो पनि अलिकति क्लियर भइदियो हुन्थ्यो भन्ने कुरा छ।
2 लाख के हो?
अब नेपाल सरकारले चाहिँ 2 लाख दिने भन्ने कुरा आएछ क्या के भन्ने होइन,
केमा के बिमामा
हो त्यसको बारेमा अलिकति क्लियर हुनुपर्ने आवश्यक छ।
लागु भइसक्यो?
दोस्रो त्यो भयो है। अनि तेस्रो चाहिँ सर यो के छ भने नि, हाम्रो यो टोल विकास संस्थाहरूलाई हामीले चाहिँ अलिकति व्यवहारिक बनाउने, अलिकति वैधानिक बनाउने भनेर दर्तामा हामीले कुरा गरेका छौँ सर।
एकदमै राम्रो।
त्यो अब अहिले के छ भने अब हाम्रो ती 3जना मान्छे चाहिँ यहाँ आउनुपर्ने दर्ताको लागि नगरमा, बरु त्यो कर्मचारी पठाएर हुन्छ अथवा के गरेर हुन्छ, वार्डमै त्यो दर्ता गर्ने वातावरण बनाउनु पाए चाहिँ सबभन्दा राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ त्यो माग राखेको छ।
अब त्यो अधिकृत छ भने चाहिँ वडाबाट हुन्छ संस्था? छैटौँ छ भने वडामा चाहिँ छैटौँ अधिकृत छ भने वडाबाट हुन्छ भन्नुभएको छ हाम्रो प्रमुख प्रशासकीय संस्था दर्ता।
हजुर हजुर
संस्था दर्तालाई अब त्यो त हामीले विधानमा जे लेख्यो त्यही हुने हो नि त। विधान हामीले त्यो कार्यविधि बनाउने हो।
हजुर। अनि सर अर्को नि सर, अब यो मेरो अन्तिम छ एउटा है,
हजुर,
छ त।
त्यो कार्यविधि बनाएर गर्दा भइगयो नि,
हाम्रोमा छ, हाम्रो छैटौँ हो हाम्रो त्यो।
के अरे सर?
अर्को छ सर, यो हाम्रो जुन अघि यो नापी सम्बन्धी कुरा आयो नि, अब यो यसमा पनि हाम्रो चाहिँ अब धेरै पर चाहिँ नजाओस् होइन, 14 र 13लाई एकचोटि पारिदिनु भयो भने राम्रो हुन्छ।
पुलिस रिपोर्ट चाहियो के चाहियो त? ठिक छ,
यो पनि छिटै हामी तयारीमा छौँ सर, धन्यवाद।
एकैचोटि गर्नु त्यहाँ। यो उहाँको उत्तर दिइहाल्नु। खोरेत मुक्त के अरे यो एफएमडी खोरेत मुक्तको निम्ति जहाँ चाहिँ निगरानी केन्द्र छ नि, त्यहाँ त्यो बहिनी होइन त काम गर्ने हो नि, बहिनी छोड्नु भएको छ कोरिया सराय कता के युरोपतिर कता लाग्नु भयो अरे। अब त्यसको चाहिँ प्रष्ट सरहरूलाई के जानकारी गराउँ भन्दाखेरि अहिले त्यसको तलब आएन, त्यसको पनि तिन ठाउँ छ, त्यसको पनि तलब नआएको हुनाले पहिलाको ऊबाट के त भनेको त्यसमा पनि घटाइएको छ। जति थियो नि बेसिक त्योबाट घटाएर काम गर्ने नगर्ने सोधेर त्यहाँ राख्ने नराख्ने भन्ने कुरा पनि अब त्यहाँ पशु शाखाबाट आएको छैन। यहाँ कुनै पनि त्यस्तो चाहिँ सिफारिसहरू पनि प्राप्त नभएको हुनाले हामीले यहाँ लिएका छैनौँ। तर सम्भवतः त्यहाँ भयो भने हाम्रो पहिलाको ऊ पनि होला नि, वेटिङ लिस्टको पनि होला होइन,
सर त्यसमा चाहिँ त्यो पहिला छनौट गर्दाखेरि चाहिँ वैकल्पिक उम्मेदवार त्यहीँको स्थानीय हुनुहुन्छ, त्यो खालिङदाङकै हुनुहुन्छ होइन, उहाँलाई दिँदाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ।
वैकल्पिकहरू होला। ठिक छ, त्यसको बारेमा हामी छलफल गरौँला। त्यो बारेमा बिमाको बारेमा अब अहिले हामीलाई चाहिँ पत्रचार परिपत्रहरू आउँछ होला, त्यो बारेमा जानकारी अर्को बैठकमा गराइनेछ। र अर्को तपाईँले भन्नुभएको चाहिँ टोल विकास संस्था नगरी वाडाका पैसा नजाने भयो। टोल विकास संस्था दर्ता गरिसकेपछि टोल विकास संस्थाले नै के गर्छ भनेका सानातिना कामहरू गर्ने भएको हुनाले टोल विकास चाहिँ तुरुन्त दर्ता गराउने प्रक्रियामा अगाडि बढ्नु पर्यो। के भन्ने हुन्थ्यो?
मेयर साहब, हाम्रो बजेटिङमा यो अन्तर्राष्ट्रिय चेस प्रतियोगिता गर्ने भनेर बजेटिङ पनि भइसकेको छ। त्यसको लागि अहिले उपयुक्त समयको विषयमा सोच्दाखेरि चाहिँ भारतमा अक्टोबर 30 देखि नोभेम्बर 27 सम्म वर्ल्ड चेस च्याम्पियनसिप हुँदैछ। अनि त्यो अभियसली हाम्रो गेममा आएर उनीहरू त्यतापट्टि जाने कुरा आउँदैन। यो गेम पछाडि चाहिँ त्यो भारतको चेस च्याम्पियनसिप सके लगत्तै हाम्रोमा गऱ्यौँ भनेदेखि चाहिँ धेरै राम्रो प्लेयरहरू चाहिँ आउन सक्ने सम्भावना छ। त्यसको लागि चाहिँ अहिले अब यो अरू थप फन्ड रेजिङको लागि मन्त्रालय जाने कुरा, राखेपामा गएर चाहिँ बजेटिङको लागि प्रस्ताव राख्ने कुरा, किनभने राखेपा लगायत मन्त्रालयमा पनि यो विषयमा पैसा छ र उनीहरूले पनि सघाउन चाहिँ तयार छन् भन्ने विषयमा चाहिँ केही जानकारी प्राप्त भएको कारणले गर्दाखेरि त्यो त्यहाँनिर जाने विषयमा पनि केही चाहिँ निर्णय गर्नै पर्ने आवश्यकता छ भने यो इभेन्ट अर्गनाइजरसँग हामीले के अरे एउटा सम्झौता पनि त्यो एउटा गऱ्यौँ भनेदेखि
त्यो अर्को कार्यपालिका बैठकमा प्रस्ताव लिएर आउनुहोस्, यसलाई प्रस्तावमै राखौँ, होइन?
हजुर त्यो सम्झौता गरेर गऱ्यौँ भनेदेखि एकदम राम्रो हुन्छ भनेर।
त्यो राम्रो कुरा आएको छ, त्यसले हामीले एजेन्डामै आयो भने राम्रो।
यो चाहिँ अब कार्यपालिका सदस्यहरूको जानकारीको लागि चाहिँ यो चाहिँ नेपालमा आजभन्दा 7 वर्ष अगाडि मात्रै यो खालको चाहिँ प्रोग्राम भएको थियो र त्योदेखि पछाडि नेपालमा कसैले पनि अर्गनाइज गर्न सकेका छैन। त्यस्तो खालको गेम चाहिँ नि हामीले गर्न लागिरहेछौँ। यो चाहिँ अब लगभग लगभग 3वटा कन्टिनेन्टको प्लेयरहरू आउँछन्, 10वटाभन्दा बढी राष्ट्रको आउँछन्। अब भारतमा पनि धेरैवटा अन्तर्राष्ट्रिय प्रतियोगिता चाहिँ नेपालबाट 4-5 जना प्लेयर बोलाउने अनि त्यसलाई अन्तर्राष्ट्रिय प्रतियोगिता भनेर नामकरण गर्ने गरिरहेका छन्। तर हाम्रोमा चाहिँ रियलकै नाटक मात्रै होइन, रियलकै अन्तर्राष्ट्रिय प्रतियोगिता चाहिँ गर्न लागिरहेको कुरो मैले यहाँलाई निवेदन गरेँ।
धन्यवाद, एकदमै तपाईँको प्रयास राम्रो छ।
सर, म चाहिँ यो टोल विकास संस्थाको सन्दर्भमा अलिकति कुरा राख्न मन लागेर सर। टोल विकास संस्था हामीसँग 201वटा छ सर। सबै टोल विकास संस्था हजुर 233 हो, पहिला 264वटाबाट फेरि घटेको हो।
अहिले बढ्यो, 33 भइसक्यो, 34 35 भयो, 235।
अनि त्यो सबै संस्था दर्ता गर्ने र संस्थाको रूपमा राख्ने हो कि समिति दर्ता गरेर राख्ने भन्ने कुरा चाहिँ अलिकति विशेष शोचनीय कुरा छ सर।
सस्ता दर्ता यो
संस्था दर्ता गर्ने भने चाहिँ खर्च भार हामीले
र त प्यान नम्बर लिनु पर्यो, प्यान नम्बर नलिई अरू काम हुँदै हुँदैन। र त्यो प्रत्येक वर्षको चाहिँ के गर्छ भन्दाखेरि अडिट चाहिँ नगरपालिकाले गरिदिन्छ भनेर हाम्रो अस्ति तपाईँले पास गर्नुभएको छ नीति तथा कार्यक्रममा त्यो आइसकेको छ त। अडिट चाहिँ नगरपालिकाले नै सबै टोल विकासहरूको गरिदिने, अडिटको पैसा लागेन उहाँहरूलाई।
अनि यो झन्झटिलो र खर्चिलो चाहिँ बनिदिनु भएन यो टोल विकास संस्थालाई दर्ता गर्ने कुराहरूमा। उहाँहरूले सहज रूपमा चाहिँ उहाँहरूले दर्ता गर्न पाउने वातावरण चाहिँ हामीले बनाइदिनुपर्छ।
दर्ता गर्दा लाग्ने
नत्र भए त धेरै झन्झट छ। 9 लाखभन्दा माथिको काम, समिति काम गर्नको लागि
त्यो पनि त्यहाँ अस्ति पैसा छ नि अलि
सुट गरेर जाने
समिति दर्ता गर्नुपर्ने अवस्था छ।
त्यो समिति दर्ता गर्नु राम्रै हुन्छ।
यसअघि सर हामीले यो विकास भन्ने कुराहरू पनि अलिक हेर्नु पर्यो कि। सुन्दै हुनुहुन्छ नि, जो जसले बोल्नु भएको थियो सुन्नुहोस् है। उपभोक्ता समिति बनायो, उपभोक्ता समितिले बनाइसकेपछि कहाँ जान्छ जान्छ हरायो, छैन उपभोक्ता समिति कहाँ हो गो? एकचोटि बनायो छोड्यो। टोल चाहिँ जिम्मेवारी हुन्छ कि, एकचोटि टोलले आफ्नो टोलको बनाउँछ, जिम्मेवारी हुन्छ। त्यो टोल कहिले, टोल विकास कहिले पनि के हुँदैन भन्दाखेरि त्यो चाहिँ विघटन हुँदैन, निरन्तर भइबस्ने हुनाले त्यो आफूले टोलले बनाएका कार्यक्रमहरू आयोजनाहरू चाहिँ सधैँ के हुन्छ, त्यसले निरन्तरता पाउँछ। हामीले बनाएको कुरा भनेर सरसफाइ गर्ने काम गर्छ, त्यसलाई संरक्षण गर्ने काम गर्छ। त्यसैले गर्दाखेरि अहिले यसो हेर्दाखेरि अलिक जटिल प्रकृतिका जस्तो देखिए तापनि यसले चाहिँ लङ टर्ममा यो चाहिँ राम्रो हुन्छ। आजसम्म हामीले समस्या हाम्रो कहाँ पर्यो भन्दाखेरि यो पटक पटक हामीलाई लेखिरहेको पनि छ नि त, टोल विकास के अरे उपभोक्ता समितिले काम गरिसकेपछि त्यो उपभोक्ता समितिले त्यसको जिम्मेवारी लियो कि लिएन, त्यो प्रति उत्तरदायित्व भयो कि भएन, त्यसमा चाहिँ त्यो चाहिँ टोल विकास के अरे यो उपभोक्ता समितिले गरेको पनि त्यसलाई नै के गर्ने भन्दाखेरि त्यो चाहिँ ह्यान्डओभर गरिदिने भन्ने भन्छ नि त, त्यही भएको हुनाले।
सर मेरो सकिएको थिएन सर। यो सँगसँगै त्यो मैले त्यो विषयको चाहिँ खर्च भारको विषय र दिगोपनाको कुरा चाहिँ मैले उठाउन खोजेको, यो शोचनीय कुरा जस्तो लाग्छ अझै पनि मलाई चाहिँ।
हजुर,
त्योदेखि बाहेक चाहिँ वडा नम्बर 9 र 3 जोड्ने बाटो माने पान्दामको बाटो चाहिँ सर अस्ति एकै दिनको पानीले बाटो डिस्टर्ब छ। 3 नम्बरतर्फ कुनै पनि सवारी साधन गएको छैन, आज 3 नम्बरको अध्यक्ष पनि आउनु भएको छैन। त्यो बाटोलाई तत्कालै मर्मत सम्भार नगरे त्यसले पहिरो नसरे चाहिँ त्यो समस्या हुन्छ र बनेको संरचना नै भत्किने स्थिति छ सर। त्यसै गरी अहिलेको अल वेदर जुन सुम्निमा पारोहाङ मार्ग पनि अहिले चाहिँ यातायात सुचारू नहुने गरी भत्किएको चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु सर। यद्यपि हामीले वडाबाट सिफारिस गरेर पठाइसकेको छौँ।
यसको सबैको आएको छ सिफारिस भएका आएका कुराहरूलाई हाम्रो अहिले त्यो भाइलाई तोकिदिउँ के अरे त्यो अस्ति छ नि त्यो उसमा सुरज भन्ने होइन, गएर त्यसको इस्टिमेट गर्ने कति घन्टा चाहिन्छ अनि तुरुन्त पठाइदिने त्यो के अरे स्काभेटर के जेसिबी
जेसिबी
अहिले बर्खा त सकिएको छैन है सर,
होइन, कुनै कुनै बाटै रोकियो नि त, बाटै रोकियो,
बाटो रोकिएको ठाउँमा चाहिँ हुन्छ, बर्खा सकिएको छैन होइन।
बाटो रोकिएको छ 3 नम्बर।
बाटो रोकिएको ठाउँमा मात्रै थाहा हुने नि।
अध्यक्षज्यू, मेरो पनि 2 नम्बर वडाको क्षेत्रमा पनि अल वेदरको समस्या भएको छ।
वडा विपद समितिले निर्णय गर्नु
त्यो गोर्खेर त्यहाँ 5वटा 6वटा गाडीहरू, 12-13वटा जति गाडीहरू हुन्छन्, त्यो पनि यो गत रातिको पानीले आउनै नसक्ने अवस्था भएकोले गर्दा त्यो सिफारिस हामीले पनि पठाएका छौँ। र अर्को एउटा खुसीको जानकारीको कुरो, हाम्रो सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा बाल बचत खाता चाहिँ 2,40,07,944 रुपियाँ पुगेको म जानकारी गराउँदैछु। यो चाहिँ
त्यसमा चाहिँ जम्मा सङ्ख्या चाहिँ 2808 जनाले चाहिँ खाता खोलेको मैले जानकारी त्यो पनि गराएँ। सूर्योदय नगरपालिकाभित्रका बाल बचतको सङ्ख्या 2808 र डिपोजिट गरेको रकम 2 करोड 40 लाख अहिले। र त्यसको फेरि संस्थागतको छुट्टै छ, संस्थागतको त्यो जुन प्रकारको उत्साह हुनुपर्ने त्यो चाहिँ संस्थागतमा त देखिएन। यो चाहिँ अहिले आएका चाहिँ सामुदायिक विद्यालयका मात्रै। मैले संस्थागतको चाहिँ एकदम 38 लाखभन्दा कम्ती, 2 करोड 40 लाख, दुईटैको होइन यो,
40 लाख दुइटैको,
सर अलिकति
दुइटा गर्ने
होइन संस्थागतको मात्रै, सामुदायिक मात्रै।
होइन, यो सामुदायिक होइन।
सामुदायिकको 2 करोड 29 लाख,
ए सरी, त्यो
संस्थागतको 10 करोड।
मेरो एउटा सानो
हजुर
म राखौँ सर अलिकति। यो अहिले हामीले टोल विकास संस्थालाई अब उपभोक्ता समिति बनिँदैन, अबको योजनाहरू चाहिँ टोल विकास संस्थाले गर्ने भन्ने कुरा आएको छ। अब त्यहाँ एउटा जिज्ञासा पनि उहाँहरूले राख्नु भएको छ, त्यो लागत साझेदारी चाहिँ पर्छ पर्दैन टोल विकास संस्थाले भन्ने कुराहरू आएको छ। अब लागत साझेदारीकै कारणले टोल विकास के अरे त्यो उपभोक्ता समिति गठन हुनु नमानेको, उपभोक्ता समिति नमानेको। अब त्यही टोल विकास संस्था भनेको पनि त्यही उपभोक्ता समिति बस्ने नै टोल विकास संस्था हो, त्यहीँको मान्छे हो। अब उहाँहरूले फेरि टोल विकास संस्थाले गर्ने भन्ने कुरा भइसकेपछि लागत साझेदारी भन्ने उठेको कुरा, यसको चाहिँ के हुन्छ भन्ने कुरा नि।
लागत साझेदारी छ, तर हामीले नीति तथा कार्यक्रम पटक पटक के बनाएको छौँ भने महिला चाहिँ संयोजक भएका ठाउँमा, महिला उपभोक्ता समितिको पनि महिला उपभोक्ता समितिको अध्यक्ष भएको ठाउँमा, टोल विकासको पनि महिला उपभोक्ता के अरे टोल विकासमा महिला भएका ठाउँमा चाहिँ 10% मात्रै भनेर नीति तथा कार्यक्रममै ल्याउनु भएको छ। हाम्रो चाहिँ कार्यविधिमा त्यसलाई चाहिँ थपथाप गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ, त्यो संशोधन गर्ने अरू चाहिँ लाग्ने कुरै भयो।
त्यो एउटा अर्को एउटा जस्तै 9 नम्बरबाट पनि त्यो आइसकेको कुरा छ, हाम्रो पनि सिफारिस पठाइसकेको छ। त्यो बर्थिङ सडक चाहिँ अस्तिको पहिरोले नि पुरै अवरुद्ध छ, अब त्यसलाई के गर्न सकिन्छ यतिखेर?
आज मैले भने त हाम्रो प्रमुख प्रशासकीय अधिकृतले आएका कुरालाई जेन्युन हो या होइन भन्ने कुरा चाहिँ एकजना प्राविधिकलाई पठाएर तुरुन्त त्यो इस्टिमेट गरेर तुरुन्त पठाइहाल्नुहुन्छ, कुनै रोकिएको ठाउँमा तुरुन्त पठाइहाल्छ।
त्यो मेसिनले चाहिँ नहुने छ, त्यो चाहिँ त्यहाँ चाहिँ मेसिनले नहुने छ कि वाल लाउनु पर्ने छ, पहिरो गएको छ होइन, त्यहाँ चाहिँ त्यो मेसिनले चाहिँ हुने खालको देखिँदैन, कसो गर्न सकिन्छ त्यसको पनि विकल्प खोज्ने बेला भएको छ।
होइन वाल त अहिले हुँदैन नि सर, पछि। ठिक छ। अहिले गर्न सक्ने भनेको चाहिँ हामीले कुनै ठाउँमा रोकियो, आवाज जाउँदै रोकियो, साँच्चै नै समस्या छ भन्ने कुरा मात्रै अघि उपप्रमुखले भन्दै हुन्थ्यो, बर्खा त अझै छ होइन, बाँकी नै छ। त्यसैले गर्दा अहिले चाहिँ साधारण आवत जावतमा चाहिँ ल अर्को राखिदिउँ त सर यो विविधको यो।
मेयर साहब मेरो एउटा थियो सर,
यो टी टेस्टिङको तपाईँले राखिदिनु त आउँदै अगाडिकोदेखि थोरै भनिदिनु न सबैले जानकारी।
होइन मेरो समस्या र गुनासो थियो क्या सर।
हजुर
ल सर नि यो असार 20 गते सर अनुगमन गरेर यो केराबारी आधुनिक विद्यालयमा ढुङ्गे समावेशी टोलबाट आउने सानसानो बाबुहरू हिलातम्मै बाटो भएर हिँड्न नसक्ने अवस्था भएर मैले अनुगमन गरेर असार 22 गते वाडाबाट सिफारिस गरेर हजुरले तोक लाउनु दिनुभएको थियो।
हजुर
त्यहाँ चाहिँ के लेखिएको थियो भने साकेला टोल विकासले जुन इक्विपमेन्ट यहाँबाट पठाइदियो भने, जेसिबी पठाइदियो भने उनीहरूले तेल भरण गर्ने र त्यो चाहिँ त्यो हिलाताम्मे चाहिँ टोल विकासले मर्मत गर्ने भनेर हजुरले 23 गते तोक लगाइदिनु भएको थियो। अब त्यो 1-2 महिनापछि त धुलो उड्नु थाल्छ। आज पनि मलाई बाटै छेकेर यो के हो अवस्था भन्ने भयो। सानो सानो बाबुहरू हिँड्नु नसक्ने, अब त्यहाँ हिँड्न सक्ने राम्रो मान्छेहरूको बसमा गइहाल्छ। त्यसलाई चाहिँ सर तुरुन्त 4 घन्टा जेसिबी भनेर हजुरले पनि तोक लगाइदिनु भएको थियो यो अब असार 22 गते। त्यतिखेर मैले के भनेको थिएँ भने अब विभिन्न योजनामा जेसिबी खटिरहेको छ, 1-2 दिनपछि म्यासर तोक लगाइदिउँ, एक दिनपछि भन्ने थियो। यसमा यो हो सर। अनि अर्को मेरो सर यसमा चाहिँ हजुरले अहिले टाइम आजै तोकिदिनु भए टोल विकासको लागि म यो दिन आउँछ, उहाँहरूले तेल पनि लगाउने र जेसिबी के अरे ट्र्याक्टर पनि खोजेर त्यो बाटो चाहिँ सञ्चालन गर्ने भन्ने उहाँहरूको टोल विकासले निर्णय गरेको छ सर होइन। यहाँबाट जेसिबी चाहिँ निवेदन भएकोले जेसिबीको फिक्स नभएको त्यो कुरो, केराबारी आधा विद्यालय आउने आउजाने विद्यार्थीहरू नै बन्द भएको। र अर्को चाहिँ सर हाम्रो त्यो वडा कार्यालयमा सर विगत एक वर्ष अगाडि नै हामीले त्यो हाम्रो वायरिङ छैन सर, सभा हलमा इस्टिमेट गरेर अलरेडी भएको, अहिले चाहिँ रङसङ पेन्टिङ भइसक्यो सर होइन। अब त्यो चाहिँ तुरुन्त अब केही सानो कार्यक्रम गर्नु पऱ्यो भने भुइँमा तार बिछाएर हामी जनप्रतिनिधि आफै तार बिछाउँदै यता समाउँदै गर्नुपर्ने अवस्था छ। त्यो एकदम कारी लाग्दो छ। त्यो चाहिँ तुरुन्तै इस्टिमेट भइसकेको छ सर होइन। त्यो हजुरले पनि एकताल अनुमान गर्नुभएको छ।
ठेक्का लागेको थियो?
इस्टिमेट भइसकेको छ।
कसले लागेको त? ठेक्का कसले लायो?
ठेक्का चाहिँ त्यो चाहिँ रङ पेन्टिङको चाहिँ राजेन्द्र सरले गरिसक्नुभयो होइन सर।
कसले पारेको?
त्यसपछि हाम्रो चाहिँ वायरिङ नभएर हामीले चाहिँ वायरिङको ठेक्का चाहिँ भएको छैन, इस्टिमेट चाहिँ अलरेडी भएको छ मिलन सरकै पालोमा।
वेडिङको चाहिँ कसले पारेको?
त्यो म अलिकति थप्छु ल।
हुन्छ,
मेयर साहब, त्यो एस्टिमेट चाहिँ पहिल्यै भइसकेको हो, एक वर्षै लगभग भयो। हाकिम साहब मिलन सर हुँदैखेरि चाहिँ भएको हो, त्यो अहिलेसम्म काम भएन रह्यो। त्यो पनि हो एउटा महत्त्वपूर्ण कुरा। अनि त्यो सँगसँगै हाम्रो वडा कार्यालयमा चाहिँ नगरपालिकाबाट गएर त्यो गरिसकेको सामानहरू थुपारेर त्यो बस्ने ठाउँ छैन, हजुरहरू जाँदा पनि देख्नु भएको छ, त्यो अत्यन्तै नराम्रो छ होइन। त्यो रङ चाहिँ गरियो र सामान थुपारेको
त्यो सार्ने भनेको हिजो अस्ति हेऱ्यो,
सार्ने त्यो स्कुलमा
छ। अनि अर्को
त्यो पर 6 नम्बर
6मा
सँगसँगै मेयर सर,
6मा सार्ने भनेको
अस्ति एटेन्ड गरेँ बाहिर।
त्यो सडकज्यूले भन्नुभएको छ त्यो 11 नम्बरको अलवेदर चाहिँ त्यो अलिकति 100 मिटर जति नाली चाहिँ कच्ची त्यो सोर्ने भनेर हजुरकै त्यस्तै तोक लागेको। अनि योजना शाखामा कुरा गर्दा फेरि कार्यपालिकाबाट निर्णय गर्ने भन्ने भयो।
आज निर्णय भइसक्यो त, आज निर्णय भइसक्यो त।
निर्णय भइसक्यो कि त्यो
सबै एकचोटि हेरेर हाम्रो योजना शाखाले पठाउनुहुन्छ के अरे प्राविधिक आवश्यकता हो होइन हेरेर ल ठिक छ, त्यहाँ पठाउनुहुन्छ।
11 नम्बर कार्यपालिकामा छ त्यो चाहिँ एस्टिमेट भइसकेको छ मेयर साहब, त्यो त एस्टिमेट भइवरी पठाउनु तयार छ। हस्।
ल
त्यो स्कुलको विद्यार्थीको लागि चाहिँ समय।
मैले भने अघि नै त्यही हो, उहाँले पठाउनुहुन्छ।
मैले यो अलिकति चिया परीक्षण तथा प्रवर्धन केन्द्रको आन्तरिक आय ठेक्का सम्बन्धी एउटा टिप्पणी पेस भएको छ, यसको विषयमा अलिकति जानकारी गराउन चाहेँ। यो चाहिँ हामीले अगाडिको कार्यपालिका बैठकबाट अस्ति बोलपत्रको मान्य अवधि थप गर्ने भनेर निर्णय गरेका थियौँ। त्यो बोलपत्रको मान्य अवधि थप भएपछि आशयको सूचना हामीले अघिल्लै आर्थिक वर्षमा पठाइसकेको भएकाले खरिद ऐन र नियमावली अनुसार चाहिँ आशयको सूचनाको 7 दिन पछाडिसम्म केही दाबी विरोध नभए चाहिँ बोलपत्र स्वीकृतिको लागि पेस गर्नुपर्छ भन्ने छ। त्यही अनुसार चाहिँ बोलपत्र स्वीकृति सम्बन्धमा भनेर टिप्पणी पेस भएको छ।
त्यसको अलिकति ब्याकग्राउन्ड भनिदिनु, सबैलाई थाहा हुन्छ। हामीले अगाडि अघिल्लो वर्ष चाहिँ यो चाहिँ हामी आन्तरिक आय ठेक्कालाई के अरे बोल के अरे आह्वान गरेको थियो होइन।
यो हामीले चाहिँ अघिल्लो आमा आन्तरिक आय सम्बन्धी ठेक्का आह्वान गरेका थियौँ। त्यसमा चाहिँ इबिटबाटै भएको थियो। त्यसमा चाहिँ अब एउटा फर्म उत्तम प्रगति निर्माण सेवा चाहिँ चयन भएको थियो। अनि त्यो हुँदाखेरि त्यस पछाडि हामीले त्यसको आशयको सूचना निकालेपछि चाहिँ त्यसको सम्झौताको प्रक्रिया त्यहाँ चाहिँ रोकिरहेको थियो, किनभने खानेपानीको संरचना हाम्रो बन्न नसकेको र त्यो खानेपानीको संरचना तयार गर्ने क्रममा चाहिँ विभिन्न मितिमा चाहिँ मुद्दा मामला पनि भएको अनि हामीले संरचना तयार गर्न नसकेको कारणले हामीले चाहिँ सम्झौताको लागि अगाडि बढेका थियौँ। अनि अहिले हाम्रो संरचनाहरू चाहिँ लगभग अन्तिम चरणमा आइसके पछाडि चाहिँ फेरि हामीले अगाडिको बैठकबाट चाहिँ बोलपत्रको मान्य अवधि थप गरेर चाहिँ सम्झौताको प्रक्रिया अगाडि बढाउन निर्णय गरेका थियौँ। त्यही अनुसार बोलपत्र स्वीकृतिको लागि पेस गरेको
केही छ यसमा जानकारी?
कति वर्षको लागि भनेर लाग्यो?
10 वर्षको लागि।
6 वर्षको, 10 वर्ष।
टेस्टिङ सञ्चालन
अब यसको लागि अस्ति पनि एउटा समिति बनाएको थियो। अहिले चाहिँ हामीले यसो हेर्दाखेरि सनम राई सरको संयोजकत्वमा एउटा समिति बनाउनु पर्ला। सनम राई सर, त्यस पछाडि हाम्रो यता वडा नम्बर 8 को वडा अध्यक्षज्यू र यता खिम भुजेल सर, तिनजनाले भयो भने यो पुराना फोटोहरू कसरी ल्याएर के सूचना निकालेर हुन्छ कि कस्तो थियो, कन्याम डाँडा कस्तो थियो, आएको थियो कि कस्तो थियो, कि गोरु गाडी थियो कि टोट्ने गाडी थियो कि होइन, के थियो, यसको फोटो कलेक्सन गरेर हाम्रो म्युजियममा राख्नुपर्ने। त्यसै गरी चियाका अब विभिन्न कुराहरू के के छन् त होइन, के के प्रक्रियाहरू गरेर चाहिँ पहिला चिया बनाउँथे, कस्ता कस्ता थिए, कन्याम डाँडा कस्तो थियो, त्यसै अरू राख्नु पर्यो। त्यसै गरी टी टेस्टिङसँग के अरे टी तथा कफी बोर्डसँग समन्वय गरेर उहाँसँग कस्तो प्रकारको डकुमेन्टहरू छ, के के छ, कस्ता कस्ता दस्तावेजहरू छन् चिया सम्बन्धीको, त्यो पनि कलेक्सन गर्नु पर्यो। आएछ नि त धेरै लेखहरू आएछ होइन, हाम्रो डाक्टर देवी दुलाल सरले थुप्रै लेख्नु भएको छ स्रोत
यसको अर्को स्रोत केन्द्र अर्को पनि हुनसक्छ। नेपाल चिया विकास निगममा पक्कै पनि त्यो तपाईँको पहिलादेखिकै फोटो डाटाहरू सबै हुनसक्छ।
त्यहाँ चाहिँ अब वीरेन्द्रले होइन उद्घाटन त्यो फोटोहरू त्यहाँ होइन जे जे छ त्यो चाहिँ कति समय राखौँ त शरण सर?
वीरेन्द्रले गरेको छ, फोटोहरू छ, सबै छ।
कलेक्सन गर्नु पर्यो, सूचना निकाल्नु पर्यो। त्यो त फेरि आज चाहिँ यो फेरि खोलिसकेपछि त त्यो त खाली भयो के, खाली भयो।
पुरस्कार भन्दै
7 दिनमा कहाँ सकिन्छ?
हामीले त अस्ति सूचना पनि आएको, त्यही आएर कतिवटा फोटो आएन। हामीले एक महिनाको सूचना आह्वान गरेको थियौँ।
पहिले पनि सूचना
अनि सूचना गर्नु भन्दाखेरि पनि अब जहाँ जहाँ स्रोत हो त्यस्तो सूचना पनि गर्ने, जहाँ जहाँ स्रोत केन्द्र हो नि त्यो, त्यसको त्यस्तो ठाउँमा चाहिँ पुग्नु पर्यो क्या।
जानु पर्यो नि। हो नि। कति जति लाग्छ खेम सर? ठिक छ त, पुरस्कारको पनि व्यवस्था गरौँला नि।
त्यसमा चाहिँ एउटा पुरस्कारै राख्यो भने चाहिँ साँच्चै आउँछ कि।
चलचित्रहरू चलचित्रहरू पनि छ नि।
चलचित्र पनि हुनसक्छ सर, त्यहाँ कुन कुन चलचित्रहरू छ, कुन कुन सुटिङ भएको छ त्यतिखेरको अवस्थामा, त्योबाट पनि पाउनु, त्यो पनि स्रोतको केन्द्र हुनसक्छ क्या। के के फिल्महरूमा छ, थुप्रै छ।
त्यो त उहाँले गरिहाल्नु।
ल, साउन मात्रै होइन, भदौमै ल्याउनु न, भदौ अन्तिममा ल्याउँदा पनि भयो, तर आउनु पऱ्यो कि डकुमेन्टहरू चाहिँ। किनभने म्युजियम खाली भयो कि त्यहाँ म्युजियमै खाली भयो। अरू केही छ? यो त आज नराखौँ होला कि राखौँ यहाँ त, आज नराखौँ, अर्कोचोटि राखौँ, त्यो अर्को बैठकमा राखौँ, यो अर्को बैठक। अब आज यो 2082-83 को पहिलो बैठक होइन। भोलि को को इच्छुक हुनुहुन्छ? हामीले भोलि के बैठक छ? भोलि हामीले चाहिँ अहिले चाहिँ स्थानीय शासन पर्फर्मेन्स भनेको कार्य सम्पादन एसेसमेन्ट, कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2082 आएको छ है। यसलाई चाहिँ local level local government performance assessment system भनेर LGPAS भनेर अहिले भर्खरै आएछ। त्यो पहिलाको चाहिँ लिजा पनि गयो, फ्रा पनि गयो, लिट पनि सबै एकै ठाउँमा चाहिँ समायोजन गरेर एकै ठाउँमा हालेर अहिले बनाएको छ। 100 मार्क्सको हुन्छ। त्यसमा के के जिम्मेवारीहरू हुन्छ भन्ने बारेमा चाहिँ हामी सबै शाखा शाखाको पाँचवटा, त्यसमा चाहिँ पाँचवटा क्याटेगोराइज गरेको छ। सामाजिक, सुशासन, आर्थिक, यसरी चाहिँ भौतिक भनेर चाहिँ पाँचवटा क्षेत्रमा विभाजन गरेको छ। हामी भोलि चाहिँ हाम्रो चाहिँ लगभग लगभग 12 बजीदेखि बस्छौँ होला कि कति बजीदेखि बस्छौँ? हजुर 12, हजुर
12 बजीदेखि।
सबै शाखाका त्यसै गरी त्यसमा चाहिँ कोही यो चाहिँ इन्फर्मल मैले भने सकेसम्म समितिका संयोजकहरू, अब भोलि उपप्रमुखज्यूको संयोजकत्वमा चाहिँ विराटनगर एउटा टिम पनि जाँदै हुन्छ। त्यो टिममा कोही इच्छुक भयो भने थप जाँदा पनि हुन्छ नि त, हुन्छ। र अब बाटो चाहिँ के बाटो अरे यता हर्कटेदेखि हुनुपर्ने, हर्कटे रम्याङ निन्दा बाटो चाहिँ तर बनाउनु खोजेछ कता निन्दाबाट, मुखबाट बाटो सुरुवात गर्छ कि चाहिँ कताबाट भन्ने कुरो।
होइन। अब त्यो त त्यो बाटोको नै के त भने नामाकरण गर्दै नै मुख्यमन्त्री ग्रामीण सडकबाट सुरुवात भएको नि, त्यसमा हरकटेदेखि यसरी भनेको हुनाले त्यसमा अलिकति समस्याहरू आएको हुनाले त्यसलाई समाधान गर्न, त्यसै गरी हाम्रो चाहिँ अलिकति पर्यटन सम्बन्धी पर्यटनको हामीले अक्टोबर कति तारिकदेखि हाम्रो चाहिँ कार्यक्रम राख्दैछौँ, त्यसबारे छलफल गर्न लगायत अन्य धेरै कुराहरूको निम्ति त्यहाँ मन्त्री लगायत मुख्यमन्त्री अन्य सचिवजीहरूसँग छलफल गरेर उहाँहरू आउनुहुन्छ। र अर्को एउटा जानकारी पनि गरौँ र एउटा पत्र पनि यहाँ चाहिँ पारित गर्नुपर्ने भयो। अब आर्थिक दायित्व नगरपालिकालाई नपर्ने नै हुन्छ प्रायः भ्रमणहरू। सूर्य नगरपालिकाको नगर प्रमुख रणबहादुर राई मेरो नाम होइन। दुईवटा कार्यक्रम परेको छ मेरो चाहिँ अक्टोबरमा, ठ्याक्कै दसैँमा परेछ, फेरि दसैँमा कार्यक्रम परेको छ। एउटा चाहिँ यो एसिया पेसिफिक मेयर्स एकाडेमीको चाहिँ ग्रेजुएसन त्यहाँ चाहिँ कोरियामा एउटा ठाउँमा, र अर्को चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यो international disaster resilient leaders forum, त्यहाँ चाहिँ धेरै देशको चाहिँ नगर प्रमुखहरू आउँछन्, त्यसमा चाहिँ म चाहिँ एउटा वक्ताको रूपमा त्यहाँ चाहिँ मैले प्रस्तुत गर्छु र नगरपालिकाकै बारेमा त्यहाँ चाहिँ हामी प्रस्तुत गर्नेछौँ। त्यसको लागि हामी जाने भएको हुनाले त्यसलाई चाहिँ फर्दर प्रोसेसिङको लागि, स्वीकृतिको लागि यो सामान्य तथा सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयमा पत्राचार गर्ने। यसमा त केही छैन होला नि। ल भन्दै आजको बैठक सुरुवातको बैठक, अलिकति साथीहरू कार्यपालिका सदस्यहरू हल्का हल्का तातिनु पनि भयो, तातिनु स्वाभाविकै पनि हो होइन। आफ्ना सबैको कुरा राख्नु पनि पर्यो, आफ्नो वडाको कुरा राख्नु पनि पर्यो होइन, नराखे फेरि गाह्रो पनि हुने भयो। तरै पनि यो सबै कुराहरू हुन्छन्, हुँदै जान्छन्, गर्नै पर्छ। यो पहिलो आर्थिक वर्ष 82-83 को पहिलो बैठक एकदमै राम्रो, तार्किक, अन्डरस्ट्यान्डिङ पनि भएका जस्ता होइन, अन्डरस्ट्यान्डिङ पनि राम्रा भएर नै कुरा आएका छन्, सबै कुरामा अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने विश्वास। र आर्थिक वर्ष 82-83 देखि उपभोक्ता समिति निर्माण, अहिले चाहिँ जस्तै यो चाहिँ टिडिडिपीको चाहिँ उपभोक्ता निर्माणबाटै गर्नुपर्ने बाध्यता, त्योदेखि यो चाहिँ एक्सेप्सनल केस भयो, त्योदेखि बाहेकका चाहिँ सबै टोल विकासबाट हुन्छ। र अब चाहिँ बजेटिङको बारेमा अन्तिम अन्तिममा निकै जटिल परिस्थितिहरू पनि आइपर्यो यस आर्थिक वर्ष 81-82 मा। त्यसैले गर्दा त्यसलाई मध्यनजर गर्दै नगरपालिकाले एकदमै सेन्सिटिभ भएर, संवेदनशील भएर अथवा यसलाई हेरेर बजेटिङकोहरूको सबैलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, किनभने निकै ठुलो समस्याहरू अब या त यो लाइभ भएको हुनाले कति कुराहरू चाहिँ त्यसले अलिकति नेगेटिभ इम्प्याक्ट पर्छ कि भन्ने कुराहरू पनि होला। तरै पनि यो सालको बजेट भनेको धेरै जटिलता छन् 82-83 का बजेटमा। हामीले के आशा गरेका थियौँ भने गत वर्ष हामीले नै प्रेसर गरेर नगरपालिका सङ्घलाई बोल्नै पर्छ, यो 25% चाहिँ के छ भन्दाखेरि कम बजेट चाहिँ सामान्यकरणमा पनि काट्ने भनेको त्यो चाहिँ कानुन विरुद्ध पनि हो र सभाले गरेको कानुन विरुद्ध पनि हो भनेर हामीले भनेका थियौँ। अहिले हाम्रो 9% बजेट आएन, सामान्यकरणको बजेटको पनि 9% नआउँदा पनि यहाँ कुनै पनि सङ्घहरू चाहिँ न त नगरपालिका सङ्घ बोल्यो न त गाउँपालिका सङ्घ नै बोलेको छ। यसले पनि हामीलाई ठुलो असर गरेको छ। त्यसै गरी हामी बजेटहरू बनाउँदाखेरि राजस्व बाँडफाँड मार्फत प्राप्त हुने बजेट कहिले पनि 85% भन्दा अगाडि बढिसकेको छैन। थप त्यसमा पनि हामी थपेर बजेट बनाउने जुन चाहिँ हाम्रो प्रक्रियाहरू छ, प्रणालीहरू छ, त्यसलाई अलिक व्यवस्थित गर्नु त पर्ने नै हो। तरै पनि आवश्यकताहरू यति धेरै छ कि त्यो आवश्यकताको सम्बोधन गर्नै पर्ने हुन्छ। त्यो आवश्यकतालाई सम्बोधन गर्ने क्रममा चाहिँ धेरै चाहिँ के त भने तलमाथि हुने भएको हुनाले यसपटक हामी अलिकति विचार गरेर नगरपालिका अगाडि बढ्ने जानकारी गराउँदै आजको केही छ,
छैन।
आजको बैठक यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।